नमस्ते सबैजना, म भुवन कोचमीको तर्फबाट अर्को मेन्टरिङ 101 को सेसन लिएर आएको छु। आजको गेस्ट चाहिँ हाम्रो भरतजी हुनुहुन्छ होइन, भरत बिसी। भरतजीलाई चाहिँ मैले एउटा ट्रेनिङमा भेटेको है। हामी लास्ट रिजोर्टको तर्फबाट एउटा ट्रेनिङ दिन गएको थियौँ बृहस्पति स्कुलमा। तर त्यो स्कुलसँग चाहिँ रिलेटेड त्यो चाहिँ थाहा छैन मलाई। तर हामी 2 दिनको ट्रेनिङ उहाँहरूलाई दिएका थियौँ। अनि त्यसमा चाहिँ भरतजी चाहिँ was one of the most inspiring person, किनभने उहाँसँग यति धेरै एनर्जी थियो होइन, हामीले यति धेरै च्यालेन्जेसहरू उहाँहरू सामु राखिरहेको थियो। अनि सबभन्दा कम्पिटेटिभ भनौँ न, हार्दिनँ भन्ने खालको एटिट्युड देखाउने चाहिँ उहाँ नै हुनुहुन्थ्यो कि। अनि त्यही भएर चाहिँ हामी त्यो ट्रेनिङ सकिसकेपछि पनि हामी पछिसम्म पनि उहाँको कुरा गरेर हुन्थ्यौँ, क्या पोजिटिभ एनर्जी, कति कम्पिटिसनको भावना भएको होइन, हिम्मत नहार्ने खालको एटिट्युड देखाएको भनेर चाहिँ हामी कुरा गरिरहेको थियौँ। अनि उहाँको यो बास्केटबल जर्नी पनि अलिअलि फलो गरियो, अनलाइन पनि फलो गरियो, उहाँको टुर्नामेन्टहरूको बारेमा पनि धेरै सुन्यो, अरुणजीबाट पनि सुनिएको थियो। त्यही भएर पनि हामीले उहाँलाई चाहिँ अझ बढी इन्सपायरिङ पाउँदै गयौँ कि that's why हामीले चाहिँ उहाँलाई आज चाहिँ एज ए गेस्ट इन्भाइट गरेका छौँ। सो उहाँको बारेमा म छोटो इन्ट्रोडक्सन दिन चाहन्छु उहाँलाई, अनि त्यसपछि उहाँलाई बोलाएर चाहिँ इन्ट्रोडक्सन उहाँले आफैले पनि अलिकति मेरो इन्ट्रोडक्सनलाई अझ बेटर बनाइदिनुहुन्छ। सो उहाँको मेन चाहिँ भनेको चाहिँ he loves playing basketball. Basketball मात्र नभइकन व्हिलचेयर स्पोर्ट्स कुनै पनि उहाँले चाहिँ एकदमै इन्जोय गर्नुहुन्छ भनेर भन्नुभएको छ। बास्केटबल भयो, क्रिकेट भयो, टेबल टेनिस, अनि त्यसपछि रेस पनि रे, व्हिलचेयर रेस होइन। उहाँको जन्म चाहिँ जाजरकोटमा भएको हो। अनि पोलियोको कारणले अनफर्चुनेटली उहाँ चाहिँ डिसेबल्ड हुनुभयो अनि व्हिलचेयर बाउन्ड हुनुहुन्छ एकदम सानो उमेरदेखि नै। अनि त्यसपछि उहाँ विभिन्न खालको डिसेबिलिटी रिलेटेड अर्गनाइजेसन्सहरूमा पनि उहाँले हेल्प गरिरहनु भएको हुन्छ, उहाँ आबद्ध हुनुहुन्छ होइन। अनि अरू यस्तै व्यक्तिहरूलाई पनि कसरी सपोर्ट गर्ने, कसरी हेल्प गर्नेतिर चाहिँ उहाँ निरन्तर लागिरहनु भएको छ है। अब यो बाहेक चाहिँ उहाँ अरू पनि के केमा इन्भल्भ हुनुहुन्छ, यसमा पनि हामी बिस्तारै छिरौँला। तर पहिला चाहिँ उहाँलाई चाहिँ इन्भाइट गरिहालौँ, अनि त्यसपछि उहाँबाट नै कुरा सुन्न थालौँ। नमस्ते भरतजी।
नमस्ते सर, नमस्ते एभ्रिवान।
कस्तो हुनुहुन्छ, के छ हालखबर?
सबै ठिकै छ सर। अहिले लकडाउनको अवस्था छ। म अहिले घरभित्रै बसिरहेको छु र आफूलाई सेफ पनि ठानेको छु र समस्या परेका साथीहरूलाई चाहिँ फोनको मार्फत अथवा फेसबुक मार्फत उहाँहरूलाई कसरी कनेक्सन गर्ने, नेटवर्किङ गर्ने काम चाहिँ घरबाट भइरहेको छ।
ओके, एकदम राम्रो। भनेपछि हजुर चाहिँ अब घरमै बसेर पनि कुनै न कुनै हिसाबले चाहिँ एक्टिभ नै भइरहनु भएको छ।
एकदम हो सर, म आफूलाई एकदमै बिजी बनाइरहेको छु। मलाई लकडाउनले एउटा अपर्च्युनिटी दिएको जस्तो लाग्छ। जस्तो कि अब बिहान म मास्टर्सको क्लास लिइरहेको छु, फोर्थ सेमिस्टर सोसियोलोजीको, दिउँसो अफिसको कामहरू भइहाल्छ, प्लस रिलिफ डिस्ट्रिब्युसन कामहरू भयो, साथीहरूलाई समस्या परेकोलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरा दिउँसो हुन्छ। बेलुका चाहिँ म साइकोसोसियल काउन्सिलिङ, 6 मन्थको साइकोसोसियल काउन्सिलिङमा चाहिँ व्यस्त भइरहेको छु। यसरी नै दिनचर्या गइरहेको छ सर।
गजब भरतजी, गजब। सुन्दाखेरि पनि एकदम के भन्ने, अब एउटा हिसाबले चाहिँ प्रडक्टिभ भइरहनु भएको छ भन्ने जस्तो सुनियो। तर भरतजी, के यो चाहिँ तपाईँले प्लानिङ गर्दाखेरि तपाईँले सेड्युल बनाएर नै प्लान गरेर दिनमा म बिहान यो गर्छु यो गर्छु भनेर यति बजे यति बजे भन्ने छ कि सबै तपाईँको दिमागमा प्लानिङ अटोमेटिक हुन्छ?
मैले कपीमै लेखेर यो सेड्युल यो नै गर्ने भन्ने चाहिँ गर्दिनँ। जस्ट मेरो माइन्ड सेटमा चाहिँ के हुन्छ भने यति बजीदेखि यति बजीसम्म मेरो पढाइ हुन्छ, यति बजे म खाना खान्छु, यति बजीदेखि मेरो अफिसको मिटिङ अटेन्ड गर्छु, प्लस कामहरू अरू फर्दर कामहरू गर्छु र मेरो सेड्युल अनुसार माइन्डमा अटोमेटिक यो टाइम चाहिँ यसको लागि हो भनेर प्रायोरिटी दिइरहेको हुन्छ।
ओके, तपाईँले माइन्डमा आफैले गर्दाखेरि चाहिँ के अब यसलाई चाहिँ अब भनौँ न सुत्ने भन्दा अगाडि अथवा एक दिन अगाडि दिउँसो भिजुअलाइज गरेर भोलि मेरो चाहिँ यो काम छ, यो गर्नु छ, यति बेला गर्छु भन्ने किसिमले दिमागमा एउटा मुभी जस्तो रन गर्नुहुन्छ कि त्यो अटोमेटिक सेट हुन्छ, खासै सोचिरहनु पर्दैन?
हरेक दिन बेलुका चाहिँ मैले आज दिनभरिमा के के गरेँ, त्यो प्रडक्टिभ भयो कि भएन, म यति बिजी भइरहेको छु बिहानदेखि बेलुकासम्म आफ्नो बारेमा पनि सोच्ने मौका पाइरहेको हुँदिनँ। तर मलाई के लाग्छ भने बेलुका सुत्दाखेरि अझै मैले गर्नुपर्ने केही छुटिरहेको जस्तो, अझै मैले गर्न सकिरहेको छैन कि, अझै टाइममा त्यो टाइमलाई चाहिँ एक्सटेन्ड गरेर अथवा अरू कामहरूलाई थप गरेर मेरो काममा चाहिँ अलि व्यस्तता बनाउनु पर्छ कि भन्ने चाहिँ लागिरहेको हुन्छ। अनि त्यो दिनको गराइ अथवा त्यो प्राप्त गरेको कुराहरूलाई भोलिपल्ट अझै पनि म कसरी यसलाई बेटर गर्ने भनेर चाहिँ सुत्नुभन्दा अगाडि सोचिरहेको हुन्छ र त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि भोलिपल्ट अफकोर्स त्यसको अप्लाई त भइहाल्छ।
ओके, अफकोर्स त्यसको अप्लाई त भइहाल्छ।
त्यसले गर्दाखेरि मलाई एकदमै बेटर, हजुर, त्यसले गर्दाखेरि मेरो कामहरूमा चाहिँ अझै बेटरनेस दिइरहेको छ कि, त्यसले गर्दा म सेटिस्फाई, एकदम सेटिस्फाई छु।
ओके, त्यसले गर्दाखेरि एकदमै सेटिस्फाइड हुनुहुन्छ भरतजी। अनि अरू यङ्स्टर्सहरूलाई चाहिँ तपाईँले भन्दाखेरि यो कतिको जरुरी छ त? बेलुका चाहिँ जुन तपाईँले गर्दै हुनुहुन्छ, भनौँ न मैले आज के के गरेँ, के के राम्रो गरेँ, के केमा इम्प्रुभ गर्नुपर्छ, भोलि के गर्नुपर्छ भन्ने कुरा चाहिँ एक त खर्र रिभाइज गर्नु, सेल्फ रिफ्लेक्सन गर्नु कतिको जरुरत छ जस्तो लाग्छ तपाईँलाई?
यो कुरामा चाहिँ म अरू साथीहरूलाई पनि सल्लाह सुझाव पनि दिन्छु र कतिपय साथीहरूले मलाई सुनिरहेका पनि हुन्छन्, मेरो सल्लाह सुझावहरू पनि लिइरहेका हुन्छन्। आफूलाई बेटर कसरी बनाउने, भरत यो ठाउँमा किन छ, कसरी भइरहेछ भन्ने कुरा मसँग लिइरहेको हुन्छन्, त्यो दिन्छु म सेयरिङ गर्छु। किनभने म मात्र माथि गएर म मात्र सेटिस्फाई भएर पनि पुग्दैन, म जस्तै थुप्रै साथीहरू माथि जाउन्, म जस्तै हुन्, मभन्दा पनि बेटर हुन् भन्ने कुरा चाहिँ मलाई म विश्वास गर्छु कि एकदमै। त्यो कारणले गर्दाखेरि साथीहरूलाई आज के गर्यौ र आज गर्ने कामहरूमा केही ल्याक छ कि त्यसलाई पोइन्ट आउट गर्ने, प्लस यसमा मैले यति इफोर्ट दिन सकिनँ कि भनेर केलाउनु सबैभन्दा बेटर हुन्छ जस्तो लाग्छ। र उनीहरूलाई भन्छु पनि, त्यसलाई थप सुधार गर्यो भने भोलि अझै बेटर हुन्छ, भोलिभन्दा पर्सि अझै बेटर हुन्छ, त्यो किन नगर्ने भनेर मैले साथीहरूलाई भन्दाखेरि चाहिँ हो यो गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्छन्। यो एकदमै इम्पोर्टेन्ट छ सबैको लागि।
गजब, यो एकदमै इम्पोर्टेन्ट छ भरतजी। मैले भनौँ न सुरुमै अलिकति गहन विषयमा पनि छिरियो यो प्लानिङकोतिर, तर मैले जुन हजुरको इन्ट्रोडक्सन एउटा दिएको थिएँ, भरतजीको इन्ट्रोडक्सन दिएको थिएँ, हजुरले आफ्नै इन्ट्रोडक्सन अरूलाई दिन पर्यो भने चाहिँ कसरी दिनुहुन्छ?
म चाहिँ भरत विसी, मेरो जन्म जाजरकोट, दुर्गम जिल्ला जाजरकोटमा भएको। मेरो उपचारको क्रममा धेरै उपचारहरू गरिए, धामी झाँक्री प्लस हस्पिटल गर्दा गर्दा यहाँसम्म पुगेँ। मेरो अपाङ्गता पोलियो, जन्मेको 6 महिनापछि म पोलियो ग्रसित भएर चाहिँ म हिँड्न नसक्ने अवस्थामा भएँ। मेरो परिवारमा एउटा दुःखको क्षण छायो भनौँ। 4 भाइ 4 बहिनी बुवा आमा गरेर 10 जनाको परिवारमा एउटा माइला छोराको खुट्टा नचल्दाखेरि आमा बुवा दाजुभाइ दिदीबहिनीमा सबैमा एउटा पीडादायक क्षण भयो। तर पनि परिवारले हरेस खाएन र उपचार गर्ने क्रम जारी नै राख्यो। त्यसरी नै उपचार गर्ने क्रममा म काठमाडौँ आएँ। काठमाडौँमा आइसकेपछि त्यसलाई सफलता हुन सकेन, उपचार हुन सकेन। त्यो नहुन सकेपछि चाहिँ मैले एउटा विकल्प रोजेँ, म काठमाडौँमै बस्छु र आफ्नो पढाइलाई निरन्तरता दिन्छु र एउटा सक्षम नागरिक हुन्छु भन्ने अठोट लिएपछि चाहिँ मेरो बुवाले पनि एकदमै सपोर्ट गर्नुभयो र अहिले त्यो कारणले गर्दाखेरि म यहाँसम्म छु। अहिले चाहिँ एज अ बास्केटबल प्लेयर र sociologist student plus independent living centre ललितपुरको डिपिओ कोअर्डिनेटर प्लस जाउलाखेल व्हिलचेयर खेलकुदको प्रेसिडेन्ट प्लस प्लेयर पनि भन्छु।
प्लस प्लेयर पनि भन्नुहुन्छ। तपाईँले यति धेरै काम गर्नुहुन्छ कि अब तपाईँले आफैले सम्झिनलाई पनि एउटा लिस्ट बनाउनु पर्छ जस्तो छ भरतजी, होइन? तर अब मैले चाहिँ तपाईँको हिजो अघि हामीले भनौँ न, तपाईँले अस्ति मलाई इमेल पनि पठाउनु भयो, तपाईँको अलिकति ब्याकग्राउन्ड लेखेर पठाउनु भएको थियो, श्रीनाले पनि अघि कुरा गर्दै थियो, तपाईँको त्यो सर्ट लेखाइ पढेर पनि कतिको इन्सपायर्ड भयो भनेर। अनि मेरो दिमागमा चाहिँ त्यही आउँछ कि एउटा कसको कोटेसन हो, उसले चाहिँ के भन्छ भन्दाखेरि थाक्नु एकदमै स्वाभाविक हो, सबैजना थाक्छन्, तर असल मान्छे भनेको चाहिँ थाकिसकेपछि चाहिँ अनि उसले अब चाहिँ कति गर्न सक्छ कि। कतिजनाले थाके भनेर लखतरान परेर छोडिदिन्छन्, कतिजनाले चाहिँ थाक्दा थाक्दै पनि अर्को एक कदम अर्को एक कदम भन्दै आफ्नो गन्तव्यसम्म पुग्छन् भनेर। सो मलाई चाहिँ तपाईँको कथा सुन्दाखेरि पढ्दाखेरि त्यो मात्र देख्छु र बुझ्छु कि, अनि त्यसले चाहिँ एकदमै इन्सपायर पनि गर्छ। भरतजी, अब यो बाहिरको कुरा छोडेर तपाईँको के के पोजिसनहरू होल्ड गर्नुहुन्छ र तपाईँ के खेल्नुहुन्छ, यो सबै छोडेर भित्रबाट चाहिँ भनौँ न, भरत बिसी भनेको चाहिँ को हो, कस्तो खालको मान्छे हुनुहुन्छ तपाईँ?
यो छोडेर भन्ने हो भने भरत बिसी एउटा मिलनसार र हार्डवर्किङ मान्छे हो, जसले जस्तो सुकै पीडा आओस्, जस्तो सुकै स्ट्रगल गर्नु परोस्, आफूलाई त्यो एउटा हुन्छ नि, एउटा ढुङ्गा, दुई ढुङ्गा बिचमा छु र ढुङ्गा बाहिर आउनको लागि जस्तो सुकै स्ट्रगल गर्नलाई पनि म तयार छु र त्यो सम्भव पनि छ भन्ने एउटा विश्वास राख्ने मान्छे हो।
हार्डवर्किङ भन्नुभयो, हार्डवर्क भनेको चाहिँ तपाईँले केलाई हार्डवर्क भन्नुहुन्छ भरतजी?
म चाहिँ हार्डवर्क भन्नाले समयमा जुन काम गर्नुपर्ने हो नि त्यो समयमा गर्नुपर्छ। यदि समय कट्यो, म पछि समय कटिसकेपछि गर्न सकिनँ, म भोलि गर्छु, मैले दुःख गर्नुपर्ने जुन पिरियड हुन्छ त्यो पिरियडभित्र गरिनँ भने त अवश्य पनि पछुताउनु पर्छ। म भोलि भन्दै भन्दिनँ, आज गर्नुपर्ने काम आज नै गर्छु, भोलिको लागि दिनुपर्ने प्रायोरिटी, मैले प्रायोरिटी लिस्ट भने त्यो प्रायोरिटीमा राखेर चाहिँ काम गर्ने गर्छु। त्यसले गर्दाखेरि मेरो डेडिकेसनलाई पनि एकदमै इम्प्रुभमेन्ट गराइदिएको छ कि त्यो कारणले गर्दाखेरि सक्सेस इम्पोसिबल भन्ने शब्द छ नि, इम्पोसिबल शब्द भन्नेको I'm possible हो कि, I'm always possible. त्यो सम्भव छ, त्यो असम्भव भन्ने कुरा नै हुँदैन जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि मैले अहिलेसम्म गरेका हार्डवर्क डेडिकेसन ले गर्दाखेरि नै म यहाँसम्म पुगेको छु। र त्यस्तै हार्डवर्क चाहिँ मेरा अरू अपाङ्गता भएका साथीहरू छन् जो हरेस खाएर भित्र एउटा बिल्डिङभित्र चार त्यो पिलर हुन्छ नि, पिलरभित्र लिमिट छन्, उनीहरूलाई चाहिँ बाहिर आउनुपर्छ, देखाउनुपर्छ, काम गरेर देखाउनुपर्छ। हामी दयाको पात्र हुनु हुँदैन, हामीलाई चाहिँ अवसरको खाँचो छ, अवसर कसैले दिँदैन, त्यो चाहिँ थुत्नुपर्छ, लिनुपर्छ, खोज्नुपर्छ। त्यसको लागि चाहिँ हामीले हार्डवर्क गर्नै पर्छ भन्छु।
हार्डवर्क गर्नै पर्छ। हार्डवर्क भनेको चाहिँ मैले बुझेअनुसार चाहिँ भरतजीको समय र समयसँग पनि एकदमै गाँसिएको छ भनेपछि समयमै गर्नु पर्यो। आज गर्नुपर्ने काम भोलि हार्डवर्क गरेर भएन।
एकदम हो सर।
अनि भरतजीले भर्खर भन्नु पनि भयो कि दयाको पात्र हुनु भएन भनेर। दयाको पात्र भयो भने चाहिँ के हुन्छ?
यदि दयाको पात्र भयौँ भने हामीले प्रगति गर्न सक्दैनौँ। आज देला, भोलि देला, पर्सिबाट दिन छोडिदिन्छ, आफै गर्नुपर्छ भन्छ। म कतै हिँड्दाखेरि अथवा बाटोतिर देख्दाखेरि मभन्दा सक्षम मान्छेहरूले पनि मागेर खाइरहन्छ, उनीहरूलाई भन्छु म, दयाको पात्र बन्नु हुँदैन, तपाईँ त मभन्दा पनि गर्न सक्ने अवस्थामा हुनुहुन्छ, तपाईँ किन मागिराख्नु भएको छ? यो माग्ने अवस्था होइन, दुःख गर्नुहोस्, तपाईँले फल प्राप्त गर्नुहुन्छ, अवश्य कामको फल पाइन्छ भन्दाखेरि कतिजनाले मलाई लखेटेका पनि छन्, कतिजनाले पिट्न खोजेका छन्, तर म तिनीहरूसँग हार खाँदिनँ, भन्छु, अझै पनि भन्छु, हरेस चाहिँ खानु हुँदैन। हरेस खायो भने के हुन्छ? मान्छेले दयाको पात्रले हेरिन्छ, अवसर दिँदैनन्, कठै बरा भन्ने त्यो शब्द हुन्छ नि, त्यो शब्दले मेरो मनमा एकदम टच गर्छ कि, एकदमै पीडा मैले भोगेको छु। मेरो समाजमा थुप्रै मान्छेहरूले मलाई भनेका थिए, त्यो शब्दलाई मैले अहिले प्रुभ गर्नको लागि यसले सक्दैन सक्दैन सक्दैन, यो सक्दैन ऊ सक्दैन भन्दाखेरि त्यो एउटा लिस्ट बनेको थियो, त्यो लिस्टलाई अहिले अपोजिट, ठ्याक्क अपोजिट पार्न सकेको छु। त्यसरी नै आफ्नो आत्मसम्मान बढाउनु छ, रेस्पेक्ट पाउनु छ भने चाहिँ दयाको पात्र बनेर काम छैन, आफूले चाहिँ हार्डवर्क गर्नै पर्छ। त्यो भएर हामी राइट बेसिसमा जानुपर्छ भन्छु।
त्यो भएर हामी राइट बेसिसमा जानुपर्छ। भरतजीले भन्नुभयो कि पहिला तपाईँलाई पनि धेरै चित्त पनि दुखेको छ, गर्न सक्दैन भनेर धेरैले सुना पनि छन्। तर अहिले चाहिँ तपाईँले त्यसलाई फर्केर हेर्दाखेरि त्यसको रोल चाहिँ, त्यो तपाईँलाई चित्त दुख्ने शब्दहरूको रोल चाहिँ तपाईँको जिन्दगीमा कतिको त्यसले सकारात्मक रोल खेल्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई सायद म अहिले सोध्छु, मेरो समाजमा भएका मान्छेहरूले त्यो शब्द प्रयोग नगरेको भए पनि आज यो ठाउँमा हुने थिइनँ होला, किनभने मैले इख लिएँ। त्यो मान्छेले भने, त्यो मान्छेले भन्दैमा मैले हरेस खाएर ए यिनीहरूले यस्तो भन्छ उस्तो भन्छ भनेर एउटा हुन्छ नि लिएको थिएँ मैले कुनै समयमा। त्यो शब्दले, त्यो शब्द प्रयोग गरेका शब्दले चाहिँ मलाई आत्मबल घटाएको थियो र म हार खाएको थिएँ र एकचोटि म मर्छु भन्ने उसमा मानसिकतामा गइसकेको मान्छे खोलामा हाम फालेको पनि हो। त्यसलाई चाहिँ पछि पछि अटोमेटिकल्ली चेन्ज गरेँ र मनमा इख लिएँ, यो मान्छेहरूले मलाई यतिसम्म भनेका छन्, म गरेर देखाउँछु। र मलाई एकचोटि बुवाले के भन्नुभएको थियो भने, छोरा मान्छेमा इख र सर्पमा बिख भएन भने काम छैन छोरा भन्नुभएको थियो। बुवा थाक्नु भएको थियो एकदमै। मेरो उपचारको क्रममा थुप्रै ठाउँ जानुभयो, निको हुने सम्भावना एकदमै न्यून थियो, बुवा थाकिसक्नु भएको थियो। त्यतिखेर भन्नुभयो, त्यो शब्दले मलाई एकदमै टच गरेर म जहिले पनि दुःख गर्दाखेरि म सक्दिनँ भन्ने आउँछ नि कन्डिसन, त्यो कन्डिसनमा चाहिँ त्यो बुवाको एउटा कोटलाई चाहिँ म जहिले सम्झिन्छु, हो म छोरा मान्छे हो, मैले हार खानु हुँदैन, मैले इख लिनुपर्छ, म अगाडि बढ्नै पर्छ भन्ने खालको सोच चाहिँ ल्याउँछु। र ती समाजले बोलेका शब्दहरू जुन थिए त्यसले मेरो हार्ट टच भएको थियो। त्यो शब्दहरूले पनि मलाई एकदमै मोटिभेट गर्यो कि गर्नुपर्छ है, देखाउनुपर्छ है, तँसँग खुट्टा छैन, हात छ, दिमाग छ, आँखा छ, संसार देखिरहेछस्, काम गर्न सकिरहेछ, सक्छ, पोसिबल छ भन्ने कुरा भयो नि त। त्यसले गर्दाखेरि पनि मलाई एकदमै सपोर्ट भयो जस्तो लाग्छ।
हजुर, तपाईँलाई एकदमै सपोर्ट पनि भयो। सरी, मैले तपाईँको कथाहरू सुन्दाखेरि अझ झन् झन् इमोसनल भइन्छ। भरतजी, सो तपाईँले चाहिँ भनौँ न कुनै समयमा हरेस पनि खाइसक्नु भएको थियो भनेर भन्नुभयो, अनि त्यसपछि कुन बेला चाहिँ टर्निङ पोइन्ट आयो? कुन टर्निङ पोइन्टले चाहिँ तपाईँलाई ल अब म चाहिँ लाइफलाई हरेस खाने होइन, म आफ्नो यो गन्तव्यतिर लिएर जान्छु भन्ने टर्निङ पोइन्ट चाहिँ कुन बेला आयो हजुर?
म चाहिँ घरभित्रै सीमित थिएँ, कहीँ जाँदैन थिएँ बाहिर। अपाङ्गता भइसकेपछि फलानाको छोरो यस्तो छ, उस्तो छ, बुवा आमाले यस्तो पाप गरे होलान्, उस्तो पाप गरे होलान्, यसले अर्को पाप गरेको थियो होला भन्ने कुराहरू सुनिन्थ्यो। र बुवा आमाले पनि अलिकति डर फिल गर्नुहुन्थ्यो, मेरो छोरा कहीँ नगइदिए हुन्थ्यो, अरूले नदेखिदिए हुन्थ्यो भन्ने खालको सोच थियो। मलाई चाहिँ रहर लाग्ने, कोही साथीहरू गोठाला चाहिँ गइदिने, कोही साथीहरू स्कुल पढ्न जाने, कस्तो हुँदो रहेछ गोठाला भने, कस्तो हुँदो रहेछ त्यो स्कुल भने, भागेर गइदिने र मान्छेहरूले देख्ने भन्ने त्यो ठिक थियो। मलाई भने मैले सुने, मसँगै सीमित भयो। तर कुनै कुनै मान्छेहरूले चाहिँ तेरो छोरो यहाँसम्म पुगेको थियो, यस्तो भयो उस्तो भयो भनेर देखाइदिने, त्यो प्रविधिले गर्दाखेरि बुवा आमामा दुःख आउन थाल्यो र तिनीहरूले बोलेको शब्दले गर्दा म हरेस खाएर मर्छु नै भनिसकेका मान्छे गएर हाम फालेको र साथीहरूले बचाएर पनि ल्याए। त्यसपछि मैले के सोचेँ भने होइन, मैले गर्नुपर्छ भनेर एउटा पोजिटिभ थिङ्किङ ल्याउँदै थिएँ। त्यतिखेर चाहिँ मेरो दाई काठमाडौँमा पढ्दै हुनुहुन्थ्यो, जेठ ठुलो दाई, उहाँले एउटा पत्रिका लिनुभएको रहेछ मेरो गाउँमा। पत्रिकामा म जस्तै अपाङ्गता भएको व्यक्ति बैशाखी टेकेर र क्यालिफोर भन्छ हामीले, खुट्टामा सपोर्ट लगाएर, पोलियो भएको अपाङ्गता भएको व्यक्तिले क्यालिफोर लगाएर उभिएर ऊ स्कुल गइरहेको, आफ्नो पढाइलाई निरन्तरता दिइरहेको एउटा स्टोरी रहेछ। त्यो स्टोरी पढेँ र त्यसले थप ऊर्जा दियो। मेरो लाइफको टर्निङ पोइन्टै त्यही हो जस्तो लाग्छ। त्यो न्युज पेपर हेरेपछि म यति धेरै मोटिभेटेड भएँ, इन्सपायर भएँ, होइन मेरो अङ्ग एउटा मात्र गुम्या छ, अरू अङ्ग त दिएका छन् भगवान्ले, मैले गर्नुपर्छ भन्ने त्यो न्युज पेपरबाट चाहिँ मेरो टर्निङ पोइन्ट भयो भन्ने बुझ्छु।
त्यो न्युज पेपरबाट टर्निङ पोइन्ट भयो। भरतजीको चाहिँ तपाईँले हामी यो डिस्क्रिप्सनमा पनि आर्टिकल तपाईँले पठाउनु भएको लिङ्कहरू पनि राखेका छौँ। कसैलाई इच्छा छ भने चाहिँ त्यो प्लिज लिङ्कहरूमा क्लिक गरेर उहाँको आर्टिकल, अरू युट्युब भिडियोजहरू पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ होइन। उहाँको पुरा लाइफ जर्नी पनि छ, जस्तो अब कसरी सुर्खेत, नेपालगञ्ज, अनि त्यसपछि काठमाडौँ आएर पनि ट्रिटमेन्टको लागि प्रयास भयो, त्यसपछि उहाँले लखनऊ पनि सोच्नु भएको थियो, तर पैसाको अभाव र आर्थिक स्रोत पनि हो। उहाँले चाहिँ म अहिले उपचारभन्दा पढाइमा बढी जोड दिन चाहन्छु भनेर उहाँले पढाइ पनि रोज्नुभयो भन्ने पनि एकदम एकदम इन्सपायरिङ स्टोरी लाइन छ। यदि तपाईँले यदि इन्सपायर्ड हुन चाहनुहुन्छ नि, त्यतातिर पनि हेर्न सक्नुहुन्छ। म अरू प्रश्नतिर गएँ, किनभने त्यो प्रश्नहरू तपाईँलाई अरूले सोधिसकेका छन्। म चाहिँ अरू विषयतिर लाग्छु भरतजी, किनभने म चाहिँ तपाईँको सङ्घर्षबाट आएको जुन सफलता छ, त्यसबाट चाहिँ हामीले के सिक्न सक्छौँ भन्ने पार्टतिर नै लाग्छु भरतजी बढी। भरतजी, तपाईँको अहिले जिन्दगीको ठुलो माया भने चाहिँ के हो? केमा चाहिँ तपाईँको प्यासन केमा छ अहिले?
मेरो प्यासन भनेको चाहिँ अहिले म जुन काम गरिरहेको छु, म अपाङ्गता क्षेत्रमा काम गर्ने एउटा इच्छा राखेर लागि परेको छु। म त्यो कामलाई चाहिँ एकदमै पूजा गर्छु कि काम गरिसकेपछि मैले मेहनत पाउँछु, मेहनत अनुसारको फल पाउँछु र म सेटिस्फाई हुन्छु। मलाई घरबाट लोकसेवा पढ्नुपर्छ, तैँले नाम निकाल्नै पर्छ, निकाल्न सक्ने क्षमता पनि छ भनेर चाहिँ दाइले भन्नुहुन्छ, त्यो मैले पुरा गर्न चाहिँ सकेको छैन। मेरो एउटा इच्छा छ, त्यो इच्छा भनेको म जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कसरी बाहिर निकाल्न सकिन्छ, अपाङ्गता क्षेत्रमा काम गरेर कोही पनि दयाको पात्र हुन नपरोस् भन्ने खालको एउटा सोच लिएर गएको छु। त्यो सोचलाई चाहिँ म पुरा गर्छु भनेर यो सामाजिक क्षेत्रमा लागि परेको छु। त्यसले मलाई एकदमै सेटिस्फाई दिएको छ, एकदमै खुसी छु काम गर्न, जुन प्रतिक्रिया पाइरहेको छु साथीभाइहरूको र ठाउँ ठाउँका अपाङ्गता भएका व्यक्तिहरूको छुट्टा छुट्टै समस्याहरू छन्, ती समस्याहरू बुझ्न पाउँदा र उनीहरूलाई सहयोग गर्न पाउँदा, मैले पैसै दिनुपर्छ भन्ने छैन उहाँहरूलाई सहयोग गर्नका लागि, तर उहाँहरूको लागि आवश्यकता पर्ने अब लिङ्केज हुन्छ, नेटवर्किङ हुन्छ, उहाँबाट अलिकति ग्याप भइराख्नु भएको हुन्छ कि त्यहाँसम्म पुर्याइदिनलाई मैले त्यति एउटा आफ्नो बोली वचनले गरिदिएँ भने कसैको लाइफमा राम्रो हुन्छ भने मैले किन नगर्ने भन्ने त्यो कुरामा चाहिँ अलि बढी फोकस गर्छु।
ओके, हजुरले यसमा चाहिँ अलिकति बढी फोकस गर्नुहुन्छ, जस्तो अपाङ्गता क्षेत्रमै हजुर काम गर्न रुचाउनुहुन्छ, जबकि अरू ठाउँमा पनि तपाईँले त्यतिकै सक्षम रूपमा काम गर्न सक्नुहुन्छ नि, जस्तो लोकसेवा आयोगमै पनि अवश्य पनि तपाईँ जान सक्नुहुन्थ्यो, तर त्यतातिर तपाईँ गइरहनु भएको छैन। यो अपाङ्गता क्षेत्रमै काम गर्नु चाहिँ तपाईँको लागि चाहिँ जरुरी किन? यसबाट तपाईँ खुसी हुनुहुन्छ, सेटिस्फाइड हुनुहुन्छ भनेर त भन्नुभयो, तर केले चाहिँ तपाईँलाई खुसी र सेटिस्फ्याक्सन दिइरहेको छ यो क्षेत्रमा?
यस्तो छ, जस्तो कि म गाउँमै हुँदाखेरि एउटा फोर पिलरमा लिमिट भएको थिएँ र बाहिरी संसार के हो भनेर देखेको थिइनँ। अहिले जब लकडाउनको बेला छ, म जस्ता होइन, अपाङ्गता भएका व्यक्ति मात्र होइन, यहाँ मै हुँ भन्ने दुईटा खुट्टाले मजाले हिँड्ने मान्छेहरू पनि थुनिएर बस्दाखेरि जस एक महिनाको बसाइमा उहाँहरूलाई कति पीडा भयो, त्यस्तै पीडा अपाङ्गता भएको व्यक्तिहरू त वर्षौँदेखि भित्रै छन् नि त, उहाँहरूलाई कति पीडा भएको होला। त्यो पीडा नहोस्, उनीहरूमा पनि एउटा संसार देख्ने इच्छा होस्, देख्न पाउने अवसर मिलोस् भन्ने कारणले गर्दाखेरि चाहिँ म अपाङ्ग क्षेत्रमा लाग्नुपर्छ। म पढेको छु, बुझेको छु, म यो साइडबाट छुट्टै गएँ भने मभन्दा पछिका पिँढीहरू हुन्छ नि जुन, त्यो व्यक्तिहरूले चाहिँ केही गुमाउने छन् है, फेरि तिनीहरू भित्र नै सीमित हुनुपर्ने छ है भन्छु कि। जस्तो कि म खेलकुदबाट चाहिँ जावलाखेल व्हिलचेयर खेलकुद क्लब सुरु गर्दाखेरि मसँग 4-5 जना साथीहरू थिए, त्यतिले गर्दाखेरि मेरो टिम इन्कम्प्लिट थियो। मैले साथीहरूलाई मोटिभेट गर्दै गएँ, खेल्नुपर्छ, देखाउनुपर्छ भन्दै गएँ र उनीहरू सुरुमा अलिकति हेजिटेट मान्ने कि होइन हामी खेल्न सक्दैनौँ होला यस्तो भन्ने खालको सोच हुन्थ्यो। तर सुरुमा म खेल्दै नै भन्दैन थिएँ कि मेरो एउटा स्ट्राटेजी छ, उहाँहरूलाई आउनु है, हामी यसरी खेल्दैछौँ, खेल्ने ठाउँमा आउनु है भन्थेँ। आउँथे, हेर्थे र एउटा सोच बनाएर जान्थे कि भोलिपल्ट आउँथे, ग्राउन्डमा छिर्थे, एटलिस्ट ग्राउन्डमा त आइपुगे, अब यिनीहरू पक्कै खेल्छन् भन्ने मलाई विश्वास लाग्थ्यो। ग्राउन्डमा छिरिसकेपछि अर्को दिन आउँथे, बल समाउँथे, एटलिस्ट बल ड्रप गर्न सिक्थे। पर्सिपल्ट आउँथे, एटलिस्ट त्यो रिङमा ट्राई गर्ने कोसिस त गर्थे। त्यो नै अचिभमेन्ट लाग्थ्यो कि मलाई।
उनीहरू खेलुन् नखेलुन् मतलब छैन, एटलिस्ट मेरो खेल्ने ठाउँमा आएर हेरेका छन् र उनीहरू घरभित्र बसेर नकारात्मक कुरा सोच्नुभन्दा आएर यहाँसम्म आफू जस्तै साथीहरू भेटेर कुराकानी गर्दाखेरि उनीहरूको अनुहारमा एउटा छुट्टै खालको स्माइल हुन्थ्यो नि, त्यसले एकदमै खुसी ल्याउँथ्यो मलाई। हो, त्यो कारणले गर्दाखेरि म यो क्षेत्रमा लाग्नै पर्छ भन्ने कुरा चाहिँ भित्रैबाट आउँछ र लागिरहेको छु।
ओके, ओके, एकदमै राम्रोसँग भन्नुभयो, thank you Bharatji. अनि तपाईँले आफ्नो भनौँ न अब भविष्यको अर्को 5 वर्ष चाहिँ के गरेर बिताउने अथवा के प्लानहरू छ तपाईँको, यसो त्यो पनि बताइदिनु।
मैले चाहिँ अबको 5 वर्षभित्रमा चाहिँ जाउलाखेल व्हिलचेयर खेलकुद जुन छ त्यो क्लबलाई एउटा प्रोफेसनल क्लब बनाउने र नेसनल्ली मात्र होइन इन्टरनेसनल्ली खेल्नको लागि चाहिँ जाउलाखेल व्हिलचेयर खेलकुद क्लब पर्फेक्ट छ है, अब चाहिँ इन्टरनेसनल्ली नै भिड्न सक्छ है भन्ने एउटा सपना बोकेको छु। त्यो सपना पुरा गर्नको लागि मेरो टिम पनि लागि परेको छ। म जसरी डेडिकेट भएर लागेको छु, मेरो साथीहरूले पनि त्यसरी नै साथ दिएका छन्। छोटो समयमा जाउलाखेल व्हिलचेयर खेलकुद क्लब 2-2.5 वर्षभित्रमा नेपालको नम्बर 1 क्लब बन्न सफल भएको छ। यो मेरो मात्र मेहनतले होइन, मेरो एउटा टिमको मेहनतले गर्दाखेरि पनि हो। त्यो भएर म सधैँ टिमलाई धन्यवाद दिन्छु र आफूले गर्नुपर्ने कामहरूलाई चाहिँ सधैँ फोकस गरिरहेको हुन्छु र अरूलाई पनि, साथीहरूलाई पनि भन्छु, हामी लागि पऱ्यौँ भने सम्भव छ है। कुनै बेला जाउलाखेल व्हिलचेयर खेलकुद क्लब सबैभन्दा लास्ट लिस्टमा पर्ने क्लब हो, त्यही क्लब 2.5 वर्षको अन्तरालमा रात दिन मेहनत गर्नाले अहिले यो नम्बर 1मा भएको छ। त्यसरी नै मैले 5 वर्षभित्रमा चाहिँ एउटा इन्टरनेसनल लेभलमा यो क्लब पुग्यो है, यसले राम्रो पर्फर्मेन्स दियो है भन्ने खालको बनाउने सोच चाहिँ मेरो छ।
यो भन्ने खालको सोच बनाउने तपाईँको सपना छ भन्नुभयो, अनि 2.5 वर्षमै गजबको उपलब्धि कुरै छैन। मैले सायद तपाईँको जुन भिडियो हेरेको थिएँ त्यसमा नम्बर 2मा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, जाउलाखेल क्लब चाहिँ नम्बर 2मा सुने, नम्बर 1मा पुगिसकेको रहेछ।
हो,
धेरै धेरै बधाई। तर यसलाई अन्यथा नलिनु होला भरतजी, मैले यो प्रश्न चाहिँ जस्तो भनौँ न इन्टरनेसनली कम्पिट गर्न सक्ने बनाउने भन्नुभयो तपाईँको टिमलाई, यो गरेपछि चाहिँ हजुरले के पाउनुहुन्छ योबाट, यो सपना पुरा भयो भने?
यदि यो सपना पुरा भयो भने मैले थोरै अलि अगाडि जान चाहेँ, 2070-71 सालतिर जान चाहेँ। जाउलाखेल एरियामा, जुन ललितपुरको जाउलाखेल एरियामा कुनै अपाङ्गता भएको व्यक्ति बाटोमा हिँडिरहेको देखिन्थ्यो भने ट्याक्सी ड्राइभरहरूले के भन्थे, ओहो आजको बोनी नै नहुने भयो, यो अपाङ्गलाई देखियो, यसले गर्दा मेरो बोनी नै जाने भयो, आज मेरो कमाइ नै नहुने भयो भन्ने सोच थियो। हो, त्यही सोचलाई परिवर्तन कतिखेर गऱ्यौँ, जब हामी दोस्रो स्थान हासिल गर्न सफल भयौँ नेपालको व्हिलचेयर बास्केटबलमा। त्यतिखेर नै के सोच आउँथ्यो भने जाउलाखेलमा कसैले अपाङ्गता भएको व्यक्ति व्हिलचेयरमा हिँडिरहेको देख्यो भने यिनीहरू त खेलाडी पो रहेछन्, यिनीहरूलाई त हामीले सम्मान गर्नुपर्छ, यिनीहरूको खुट्टाले मात्र काम गरेर रहेनछ, हामी खेल्ने एउटा रिङ हुन्छ, एउटा कोर्ट हुन्छ, सेम त्यही कोर्टमा खेल्न सक्ने रहेछन्, यिनीहरूलाई पनि एउटा छुट्टै नागरिकको हिसाबले चाहिँ व्यवहार गरिनु हुँदैन रहेछ है भन्ने सोच आयो। र कतिपय मान्छेहरूबाट सुनियो पनि, रेस्पेक्ट गर्ने कुराहरू हुन्छ, नमस्ते दाई, नमस्ते भाइ, तपाईँहरूलाई त हामीले टिभीमा देखाएको थियौँ, जाउलाखेलको नाम तपाईँहरूले पत्रिकामा देखाउनु भएको छ, तपाईँहरूले जित्नु भएछ है हिजो भएको गेममा, अस्ति भएको गेममा भन्दाखेरि मलाई एकदमै प्राउड फिल हुन्थ्यो कि। त्यसरी नै जाउलाखेललाई मात्र होइन, नेपालभरिका मानिसहरूले के भनोस्, अपाङ्गता भएका व्यक्तिहरूलाई दयाको भावनाले हेरिनु हुँदैन रहेछ, अर्को नागरिक सरह, दोस्रो नागरिक सरह व्यवहार गरिनु हुँदैन रहेछ भन्ने कुरा चाहिँ मैले स्पोर्ट्सबाट निकाल्न खोजिरहेको छु। जुन जाउलाखेलमा आयो नि परिवर्तन, त्यो परिवर्तन नेपालभरि नै आयो भने अभिभावकले पनि बुझ्नेछन्, अपाङ्गता भएका व्यक्तिहरूले पनि बुझ्नेछन्, म भित्र बस्नु हुँदैन रहेछ, म निको कसरी हुन्छु, सामाजिक कार्यहरूमा जब सक्रिय हुन्छु तब मेरो अपाङ्गता हराउँदै जाँदो रहेछ भन्ने खालको सोच आओस् भन्नको लागि जाउलाखेल व्हिलचेयर खेलकुद क्लबको पहिलाको स्टेज र इन्टरनेसनल लेभलमा खेलिरहेको स्टेजमा त्यहाँ बिचमा आएको परिवर्तन चाहिँ नेपालभरिका मान्छेले थाहा पाउनेछन् र त्यसरी नै अपाङ्ग क्षेत्र मात्र होइन, सम्पूर्ण क्षेत्रहरू परिवर्तन हुनेछन् भन्ने चाहिँ एउटा इमेजिनेसन गरेको छु। त्यो कारणले गर्दाखेरि मैले जावलाखेल व्हिलचेयर खेलकुद क्लबलाई चाहिँ इन्टरनेसनल टुर्नामेन्ट खेलाउनै पर्छ र म लागि पर्नुपर्छ भन्ने लाग्छ।
ओके, इन्टरनेसनल टुर्नामेन्ट खेलाउने नै पर्छ। एकदमै इन्सपायरिङ थियो भरतजी। भरतजीले अहिले भर्खर रेस्पेक्टको पनि कुरा गर्नुभयो होइन, दोस्रो नागरिकसँग सरह ट्रिट गर्नुहुन्न, सबैलाई रेस्पेक्ट गर्नुपर्छ भनेर। रेस्पेक्ट बिनाको जिन्दगी तपाईँको विचारमा कस्तो हुन्छ?
रेस्पेक्ट बिनाको जिन्दगी खासै काम छैन सर, त्यो त जनावर सरह नै जस्तो लाग्छ। किनभने जनावरलाई न कसैले के गर्यो मतलब हुन्छ, न कसैले खायो खाएन, के गर्यो गरेन, त्यो मतलब हुँदैन नि त। एउटा मान्छे भइसकेपछि अर्कोबाट रेस्पेक्ट पाउनुपर्छ र अरूलाई पनि रेस्पेक्ट दिनुपर्छ। हामीले रेस्पेक्ट पाउनको लागि त मैले दुःख गरेँ नि त, त्यो दुःख नगरेको भए मैले यही कुरामा थोरै जानकारी अर्को एउटा प्रसङ्ग जोड्न चाहेँ। जस्तो कि म काठमाडौँ नआएको भए, घरमै बसेको भए अहिले मेरा दाईहरू मेरा दिदीहरू ठाउँ ठाउँमा हुनुहुन्छ, उहाँहरूले सायद बोलाउनु पनि हुन्न थियो होला जस्तो लाग्छ। किन? किनभने भाइ अपाङ्ग छ, अरूले देख्लान् के भन्लान्, यसको भाइ यस्तो रहेछ, यसका बाबुआमाले यस्तो गल्ती गरेका थियो होला, पहिलाको जुनीमा पाप गरेका थियो होला, यसले पनि पाप गरेका थियो होला भन्ने हुन्थ्यो होला। तर भाइले एउटा खेलाडीको रूपमा अपाङ्ग क्षेत्रमा एकदमै राम्रो काम गरिरहेछ, पढिरहेको छ, समाजमा एउटा उदाहरण बनेर बसिरहेको छ भनेर त मलाई दिदीभाइ दाई बुवा आमाले एउटा गर्व गर्नुहुन्छ नि त। त्यो भएर आफूले रेस्पेक्ट पाउनको लागि गरिनुपर्ने दुःखहरू गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र सङ्घर्ष गरिसकेपछि अरूले अटोमेटिकल्ली रेस्पेक्ट गर्छ। मैले मुखले तिमीले मलाई रेस्पेक्ट गर्नुपर्छ, म उमेरको हिसाबले म ठुलो हुँ भनेर भन्नु पर्दैन। मैले राम्रो काम गरेँ भने अटोमेटिकल्ली उहाँ मभन्दा सिनियर मान्छेले पनि रेस्पेक्ट गर्न चाहिँ आउँछ। त्यो कारणले गर्दाखेरि मेहनत गर्न, सङ्घर्ष गर्नदेखि चाहिँ टाढा हुनु हुँदैन जस्तो लाग्छ।
ओके, सङ्घर्ष गर्नदेखि चाहिँ टाढा हुनु हुँदैन, आफूले केही गरेर देखाएपछि रेस्पेक्ट गर्नै पर्यो, गर्छन् पनि। अर्को चाहिँ इन्ट्रेस्टिङ कुरा तपाईँले के पनि गर्नुभयो भन्दाखेरि हामीले अरूलाई डिसरेस्पेक्ट भनेको दुर्व्यवहार गरेर मात्र होइन कि मतलब नगर्नु पनि एउटा किसिमको डिसरेस्पेक्ट हो, वास्तै नगर्नु पनि होइन।
एकदम
हामीले सोच्दाखेरि चाहिँ दुर्व्यवहार मात्र सोचिन्छ, तर वास्तै नगर्नु पनि डिसरेस्पेक्टफुल हो भनेर मैले त्यो चाहिँ एकदम के भन्ने, मलाई चाहिँ पहिला यसरी सोचेको थिइनँ, त्यसको लागि पनि धन्यवाद भरतजी। भरतजी, यदि मैले तपाईँलाई सोध्न सक्छु भने तपाईँको अहिले एकदम मिल्ने साथीहरू को को छन्?
मेरो मिल्ने साथीहरू भन्ने हो भने मेरो एउटा सिनियर दाई हुनुहुन्थ्यो, भर्खरै पोहोरको लकडाउनमा बित्नुभयो। उहाँ चाहिँ मैले एकदमै रेस्पेक्ट गर्ने दाई हुनुहुन्थ्यो। मलाई यहाँसम्म पुर्याउनको उहाँको हात एकदमै ठुलो रहेको छ। त्यसपछिका साथीहरू भनेको मेरो डम्बर बहादुर मगर भन्ने छन्, अहिले हाम्रो जावलाखेल व्हिलचेयर खेलकुद क्लबकै राम्रो खेलाडी पनि प्लस कोषाध्यक्षको रूपमा पनि बसेका छन्। हामी सँगै पढेका साथी हौँ, हरेक कुराहरू सेयरिङ हुन्छ। प्लस रविन्द्र पन्त भयो, बेगबहादुर तामाङ, दीपक तिमल्सिना, यिनीहरू चाहिँ मेरा जस कुराहरू सुन्ने र मबाट पनि इन्सपायर हुने र कसरी अगाडि बढ्न सकिन्छ भनेर सरसल्लाह लिने साथीहरू चाहिँ हुन्।
अनि साथी हुनु चाहिँ कतिको जरुरी छ जिन्दगीमा जस्तो लाग्छ तपाईँलाई? साथीबाट के पाइन्छ हामीले?
साथी भनेको दुःख सुखको एउटा पाटो नै हो जस्तो लाग्छ। म खुसी हुँदाखेरि पनि सेयर गर्ने एउटा मान्छे चाहिन्छ, म दुःखमा परेँ भने पनि सेयर गर्ने एउटा मान्छे चाहिन्छ। कुनै ढुङ्गालाई सेयर गरेर काम छैन, कुनै देउतालाई भनेर पनि काम छैन, तर मैले साथीलाई भने भने पनि साथीले के भन्छ, ऊ खुसी भएको रहेछ, बधाई दिन्छ अथवा दुःखको बेला साथ दिन्छ, यस्तो होइन उस्तो हो भनेर एउटा सहानुभूति दिन्छ नि। त्यसले गर्दाखेरि त्यो नकारात्मक सोच भन्दा पनि सकारात्मकतर्फ जानलाई चाहिँ एकदमै। कुनै बेला थिएँ, एक्लोपनमा थिएँ। जस्तो कि जब मैले एसएलसी दिएँ, म अपाङ्ग पुनर्स्थापना केन्द्रबाट एसएलसी दिएर चाहिँ छोडेँ, होस्टेल छोडेँ। त्यसपछि मैले +2 पढ्दाखेरि चाहिँ एक्लै बस्नुपर्ने भयो। दुईवटा गाडी चेन्ज गरेर कुमारीपाटी पढ्न आउँथेँ। त्यतिखेर मसँग अपाङ्गता भएका व्यक्तिहरू सबै होस्टेलबाटै छुटिसकेका थिए आफू जस्तै। अरू थिए त नर्मल मान्छेहरू थिए, उनीहरूले मेरो पीडा नबुझिदिने। प्लस म खासै साथीहरू पनि त्यतिखेर बनाउन सकिनँ +2 पढ्दाखेरि। कलेज जाने आउने, घरमा गएर खाना पकाउने खाने, दिनभरि सुत्ने, एउटा डिप्रेसन खालको सोच आइसकेको थियो, नकारात्मक सोचहरू आउने, एक्लै छु, मैले दुःख गरिरहेको छु, के को लागि गरिरहेको छु भन्ने खालको समस्या आउन थालेको थियो। अनि एकजना दाई जुन रत्नबहादुर राई हुनुहुन्थ्यो, उहाँलाई सम्झिन चाहेँ। उहाँ लकडाउनमा बित्नुभयो पोहोर। उहाँले चाहिँ मलाई भेट्नुभयो र यसरी कुराकानी गर्दाखेरि हामी जावलाखेलमा थुप्रै साथीहरू छौँ, आउनु होला कहिलेकाहीँ भन्दाखेरि म जस्तै अर्को व्यक्ति देखिसकेपछि ओहो म त एक्लो रहेनछु, साथीहरू पनि रहेछन्, मैले भेट्नुपर्छ भनेर म किर्तिपुर नयाँ बजारबाट जावलाखेलसम्म व्हिलचेयरमा आउँथेँ साथीको लागि। अनि सेयरिङ गर्थ्यौँ, त्यहाँ कुराकानी गर्थ्यौँ, यस्तो भयो उस्तो भयो, त्यो भन्दाखेरि छुट्टै मजा आउने कि। त्यो कारणले गर्दाखेरि साथीको महत्त्व कति छ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट थाहा पाएँ र त्यहाँदेखि चाहिँ मैले मेरो मनमा नकारात्मक सोच पनि आउन छोड्यो, म एक्लो छु भन्ने सोच पनि त्यो भेटले नै मलाई साथीको महत्त्व धेरै बुझायो। त्यसले गर्दाखेरि म माथि जानुपर्छ, मलाई साथीहरूले साथ दिन्छन् भन्ने कुरामा चाहिँ अहिले पनि मैले कुनै खेलकुदबाटै होस् अथवा अरू मेरो दैनिकी कार्यहरूमा केही समस्या आयो भने साथीहरूलाई भन्छु र उनीहरूले पनि यस्तो यस्तो गऱ्यो भने राम्रो हुन्छ भन्ने कुरा उनीहरूले क्लियर गरिदिन्छन्। त्यसले गर्दाखेरि मलाई साथीको भूमिका चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
ओके, साथीको भूमिका चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि भरतजी, जस्तो अहिले भर्खरै तपाईँले कुरा गर्दाखेरि पनि नकारात्मक सोचको पनि फेरि कुरा गर्नुभयो होइन। सो कहिलेकाहीँ हामी कहाँ आउँछ यो नकारात्मक सोचहरू, सबैजनामा आउँछ, जस्तो सुकै मान्छे होस् उसमा चाहिँ नकारात्मक सोच बेला बेलामा आउँछ। सो तपाईँको प्लान चाहिँ एउटा चाहिँ तपाईँले भन्नुभयो एउटा तरिका त्योसँग डिल गर्ने भनेको चाहिँ साथीहरूसँग कुरा गर्ने भयो। अरू के के तरिका हुनसक्छ जुन कुरा कतिपय बेला त तपाईँले एकदम नकारात्मक सोच तपाईँको साथीसँग पनि सेयर गर्न सक्नुहुन्न, कसरी त्योसँग डिल गर्नुहुन्छ आफ्नो सोचसँग, कसरी त्यसलाई नकारात्मकबाट सकारात्मकसम्म पुग्ने तपाईँको टेक्निकहरू के के छ?
हो, तपाईँले भन्नुभयो कतिपय कुराहरू चाहिँ साथीहरूसँग पनि सेयर गर्न नसक्ने अवस्था पनि हुनसक्छ। त्यस्तो बेला चाहिँ मैले के गर्छु भने माइन्डलाई बिजी बनाउँछु। माइन्डलाई बिजी बनाउनको लागि गीत सुन्ने अथवा मोटिभेसनल भिडियोजहरू हेर्ने, नोभेलहरू, बुकहरू पढ्ने। बुक पढ्नमा एकदमै मनपर्छ मलाई, बाहिरी बुकहरू। प्लस घुम्न पनि मनपर्छ, घुम्न पनि जान्छु। त्यसले गर्दाखेरि रिफ्रेसमेन्ट आउँछ। त्यो नकारात्मक आएका कुराहरू चाहिँ छिटै नै म बिर्सिन्छु यदि माइन्डलाई बिजी बनाइहालेँ भने। त्यो भएर सकेसम्म म त्यस्ता कुराहरू आउनुभन्दा अगाडि नै, अहिले चाहिँ जे होस् त्यस्तो हुन्छ त्यो लेभलमा जानुभन्दा अगाडि नै म प्रिकसनको तर्फ लागिहाल्छु र आफ्नो माइन्डलाई बिजी बनाएँ भने चाहिँ त्यो कुराहरू आउनै छोडिदिन्छ। अहिले म कम्प्लिटली पोजिटिभ मात्रै सोच्छु, नेगेटिभ कुरा आउनै दिन्न माइन्डमा।
नेगेटिभ कुरा आउनै दिन्न भन्नुभयो। अनि हामीले ट्रेनिङमा पनि यही सिकाएको थियो कि जुन हाम्रो यो इमोसन्स फिलिङ्सहरू छ आउनुभन्दा अगाडि नै केही गरिहाल्नु पर्यो। तपाईँले जुन अहिले भन्नुभयो एकदम गजबको, तर आउन लागिरहेछ भन्ने हामी सबैजनामा कुनै न कुनै सङ्केत पाइन्छ होइन, त्यो सङ्केत आफूले पाइन्छ, अलि अगाडि नै पाइन्छ। कस्तो किसिमको सङ्केतहरू आउँछ तपाईँमा जब चाहिँ जसले चाहिँ तपाईँलाई सङ्केत गर्छ कि ओके अब मलाई चाहिँ अलिकति नकारात्मक सोचहरू आउन सक्छ, म यो माइन्डलाई बिजी राख्नु पर्यो भन्ने किसिमको सङ्केत चाहिँ कस्तो किसिमको हुन्छन् भरतजी?
मलाई म जब फ्री हुन्छु, एकहोरो टोलाएर बस्छु, त्यतिखेर चाहिँ लोन्ली फिल हुन्छ मलाई।
कसैको माया, कसैको दया त्यस्तो ऊ नभएको जस्तो, साथ नभएको जस्तो त्यस्तो फिल हुने। म एक्लै दुःख गरिरहेको छु, किन गरिरहेको छु, कसको लागि गरिरहेको छु भन्ने खालको सोच आइहाल्छ अगाडि नै। त्यो भएर म एक्लो फिल नआउनको लागि भए पनि आफ्नो माइन्डलाई बिजी बनाएँ भने चाहिँ यस्तो आउँदैन है भनेर अगाडि नै थाहा पाइहाल्छु। त्यो भएर म खासै साथीहरूसँग कुराकानी गरिहाल्ने, फ्री टाइम भएको बेला कतै घुम्न गइहाल्ने, कोठातिर बसे पनि म्युजिकहरू सुन्ने, भिडियोहरू हेर्ने, मुभिजहरू हेर्ने, त्यसले गर्दाखेरि आफूलाई कम्प्लिटली बिजी बनाउँछु। अहिले त फुल्ली बिजी भएको कारणले गर्दाखेरि पनि ममा त्यस्तो नकारात्मक सोच आउने खालको सोच टाइमै छैन, समय नै छैन।
ओके, समय नै छैन भने मतलब चाहिँ भरतजीले एउटा अर्को तरिकाले के पनि भन्नुभयो भने फ्री टाइम भन्नु पनि नकारात्मक सोचको लागि भनौँ न एउटा प्रोत्साहन हो। त्यही भएर जति आफू बिजी बस्न सक्यो सोचाइ पनि त्यत्तिकै पोजिटिभ हुँदै जान्छ। एकदम राम्रोसँग बुझाइदिनु भयो, धन्यवाद भरतजी। भरतजीको अब भनौँ न अहिलेसम्मको लाइफलाई हेर्दाखेरि तिनवटा एकदमै त्यो सम्झिँदाखेरि पनि गर्व लाग्ने क्षणहरू कुन कुन छन्?
तिनवटा गर्व लाग्ने क्षण भनेको मेरो एउटा चाहिँ जब म उपचार क्रममा थिएँ त्यतिखेर चाहिँ जब काठमाडौँ आएर उपचार गरेँ, उपचार गरेपछि सम्भव नहुने भएको कारणले गर्दाखेरि डक्टरले के भन्नुभयो भने तपाईँको छोरालाई गाउँमा नलानुहोस्, काठमाडौँमै राख्नुहोस् भनेर बुवालाई कन्भिन्स गराउनु भयो। बुवाले के भन्नुभयो, मसँग काठमाडौँमा पढाउने पैसा छैन, म एउटा किसानको छोरा हुँ, किसानी गरेर खानुपर्छ, म काठमाडौँमा राख्न सक्दिनँ होला भन्दाखेरि डक्टरले कन्भिन्स गरेर मलाई काठमाडौँ बस्ने व्यवस्था मिलाइदिनु भयो। एउटा त्यो एकदमै अविस्मरणीय क्षण भयो। अर्को भनेको मेरो बुवा आमाबाट म टाढा भएँ, होस्टेल बसेँ, अपाङ्ग पुनर्स्थापना केन्द्रमा बस्दाखेरि चाहिँ मैले सधैँ आमा बुवालाई मिस गर्थेँ। दसैँमा सबैजना बच्चाहरू जान्थे, म चाहिँ त्यहीँ होस्टेलमै बस्थेँ। त्यतिखेर चाहिँ बोल्न सक्नुहुन्न थियो आमा, खासै हाम्रो फोन पनि लाग्दैन थियो भनौँ, जाजरकोटमा धेरै ढिला भएको। जब म एसएलसी दिएँ, एसएलसी दिएर डिस्टिङसन आयो, त्यतिखेर चाहिँ फोन आयो आमाको र आमा त्यतिखेर मजाले बोल्नुभयो एकदमै ढुक्कसँग। पहिला बोल्न त्योभन्दा अलि अगाडि चाहिँ बोल्नु पर्यो भने आमा रोइहाल्नुहुन्थ्यो, मेरो छोरालाई मैले टाढा राख्नु पर्यो भनेर चाहिँ रोएर कुरा गर्नै नसक्ने अवस्था थियो। त्यो एसएलसी दिएर डिस्टिङसन आयो भन्दाखेरि चाहिँ एसएलसी रिजल्ट आयो भन्ने आमाले थाहा पाउनु भयो र मलाई फोन गर्नुभयो। मैले आमा डिस्टिङसन आयो भन्दाखेरि चाहिँ आमा ढुक्कसँग बोल्नुभयो कि खुसी साथ। त्यो एउटा अविस्मरणीय क्षण भएको छ। अर्को भनेको म 17 वर्षपछि गाउँ गएँ, पोहोर दसैँमा 17 वर्षपछि गाउँ गएँ। मेरो त्यो बाल्यकालको खेलेको ठाउँहरू हेर्दाखेरि र मलाई समाजले भनेको ठाउँहरू, त्यो बोलेका शब्दहरू त्यहाँ गएर सम्झेँ एकचोटि र त्यो घरको माइलो यसरी पढ्दैछ अरे, काठमाडौँमा यसरी गरिरहेको छ अरे भनेर गाउँमा कुरा सुने, त्यो चाहिँ एउटा अविस्मरणीय क्षणलाई मान्छु। यी तिनवटा चाहिँ एकदमै महत्त्वपूर्ण क्षणहरू छन् मेरो लागि।
गजब भरतजी। भरतजी, अनि भनौँ न तपाईँले यदि हामीलाई भन्नु पर्यो भने जस्तो तपाईँको लाइफबाट हामीले के सिक्न सक्छौँ जस्तो लाग्छ अथवा सिक्नुपर्छ?
मेरो लाइफबाट यही सिक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, तर मैले के गर्छु भने समयलाई ख्याल गर्छु भने कतिपय मान्छेहरूले चाहिँ समयलाई ख्याल गर्दैनन्, भोलि गरिहाल्छु, भोलि गरिहाल्छु, जे काम पनि भोलि गरिहाल्छु भन्दा भन्दै भोलि गएको थाहै हुँदैन। त्यो भएर आफूले गर्ने कामलाई चाहिँ समयमै गऱ्यौँ भने हामी पछि पछुताउनै पर्दैन। ओहो मैले त हिजै गरिसकेँ, क्या ढुक्क हुन्छ। मलाई एक्जाममा जाने बेलामा कुनै पनि एक्जाम दिन जानुभन्दा आधी घन्टा 45 मिनट म सेन्टरमा पुगिसकेका हुन्छु कि मलाई त्यहाँ गएर हतारमा लेख्नु पनि छैन, मलाई मेरो सिट कहाँ हो भनेर खोज्नु पनि छैन। त्यो कारणले गर्दाखेरि समय कति महत्त्वपूर्ण छ। मेरो साथीहरू आउँछन् हस्याङ फस्याङ गर्दै लेख्छन्, यति जानिरहेका पढिरहेका साथीहरू पनि त्यो हतारले गर्दाखेरि बिगार्छन् कि हो। त्यस कारणले गर्दा समयलाई ख्याल गर्यो भने आफू ढुक्क भइन्छ।
मजाले सक्सेस प्राप्त गर्न सकिन्छ जस्तो लाग्छ। एउटा कुरा अवश्य मान्छेहरूको लाइफमा दुःख आउँछ, हरेकको मान्छेको लाइफमा दुःख आउँछ, हरेकको लाइफको टर्निङ पोइन्टहरू छुट्टा छुट्टै हुन्छ। त्यो लाइफको टर्निङ पोइन्टहरूमा चाहिँ के हुन्छ भने दुःख पर्न लाग्यो है मलाई भनेपछि मान्छे आत्तिन थालिहाल्छ। अहिले मान्छेहरू के छ भने मनोसामाजिक समस्या भएर कतिपय मान्छेहरू बस्नु परेको छ। त्यो जुन अगाडि आउँदै गरेका अवरोधहरू छन् नि, ती अवरोधलाई इजिली एक्सेप्टै गर्न सक्दैन कि मान्छेले। म चाहिँ के गर्छु भने आउँछ, अवश्य आउँछ, आइसकेपछि त्यसको समाधान पक्कै हुन्छ, दिन्छन् नै गडले। म 90% चाहिँ दुःख गर्छु, 90% चाहिँ मेरो मेहनतमै विश्वास गर्छु, 10% गडमा पनि विश्वास गर्छु। गडले पनि दिन्छन् है मलाई सोलुसन। म 90% इफोर्ट दिन्छु, 10% गडले दियो भने त यो समस्यालाई मजाले समाधान गर्न सक्छु है भनेर चाहिँ ढुक्क भइरहेको हुन्छु कि। अनि मैले गरेको मेहनत देखेर पनि हो कि सायद गडले पनि ठ्याक्क त्यो पोइन्टमा आएर हेल्प गरिराख्नु भएको हुन्छ। अनि मैले पनि अहिले यो लाइफमा के गरिरहेको छु भने जति पनि दुःख गरिरहेको छु, यो दुःख मेरो मात्र होइन है, मैले 90% इफोर्ट दिएको छु, गडले 100% 10% दिनुभएको छ, 100% बनाइदिनु भएको छ, अनि यो ठाउँमा पुगेको छु भन्ने चाहिँ त्यसमा लाग्छ। त्यो भएर समय, हार्डवर्क चाहिँ डेडिकेसन हुन्छ नि, डेडिकेसन चाहिँ मैले गरेर होला सायद, र यो कुराहरू मान्छेले पनि बुझ्नुपर्छ, त्यसले चाहिँ सक्सेसमा पुग्नलाई चाहिँ सहयोग गर्छ जस्तो लाग्छ।
समय र हार्डवर्क। भरतजीले समयको कुरा अघि पनि निकाल्नु भएको थियो, यो समय र तपाईँको सम्बन्ध के हो? समयलाई एकदमै तपाईँले भ्याल्यु गर्नु हुँदो रहेछ। तपाईँको समयसँगको नाता के छ?
समयसँग नाता यो नै भन्ने त छैन, तर मैले समयमा हरेक कुराहरू समयमा गरेर मात्रै होला यो ठाउँमा पुगेको छु। मैले नपढेको भए अथवा समयमा मेरा बुवा आमालाई कन्भिन्स नगरेको भए म काठमाडौँ आउन पाउँदैन थियो होला, मेरो उपचार हुँदैन थियो होला। प्लस समयमा नै काठमाडौँ नपुगेको भए मेरो पढाइ सुरु हुँदैन थियो होला, म पढ्नै पाउँदैन थिएँ। नपढेको भए म अहिले यो अवसरहरू प्राप्त गर्ने नै थिइनँ होला। एउटा असल नागरिक हुन्छ नि, देशको असल नागरिक बन्नलाई मेरो एजुकेसनले ठुलो सपोर्ट गरेको छ नि त। त्यो एजुकेसन अलिकति टाइममा नपाएको भए त म धेरै पछि पर्थेँ नि त। त्यो भएर म समयलाई चाहिँ एकदमै ख्याल गर्छु, समयमा नै हरेक कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। नाता यही हो भन्न चाहिँ म सक्दिनँ।
ओके, भनेपछि तपाईँको लाइफभरि नै तपाईँले त्यो समयमा त्यो काम नगरे भए तपाईँको अहिलेको लाइफ बेग्लै हुन्थ्यो, यहाँ पुग्दिनँ थिएँ भन्ने तपाईँको विश्वास छ। एकदमै रेस्पेक्ट पनि गर्छु त्यो विश्वासलाई। भरतजीले अहिलेको 2021 को भरतजीले चाहिँ तपाईँ 15 वर्षको भनौँ न, 15 वर्षको उमेर भएको भरतजीलाई चाहिँ पछाडि फर्केर जिन्दगीको बारेमा सल्लाह दिनु पर्यो भने भनौँ न, अब हेर भरत, तिमी अहिले एकदमै यङ छौ, बल्ल 15 वर्ष पुग्यौ, जिन्दगी यस्तो यस्तो छ, यस्तो यस्तो गर्नुपर्छ भनेर सल्लाह दिनु पर्यो भने यङ भरतजीलाई कसरी सल्लाह, के सल्लाह दिनुहुन्थ्यो होला?
यङ भरतलाई सल्लाह दिनु पर्दाखेरि मैले के भन्छु भने, सुरुमा त आफूले आफ्नो अपाङ्गतालाई स्वीकार्नु जरुरी छ। अपाङ्गतालाई स्वीकारेनौ भने तिम्रो परिवारले पनि स्वीकार्दैन, तिम्रो समाजले स्वीकार्नेवाला छैन पक्कै पनि। समाजले नस्वीकारेपछि राष्ट्रले त स्वीकार्दैन। त्यो भएर तिमीले आफ्नो अपाङ्गतालाई स्वीकार्नुपर्छ। जे भयो भयो, ठिक छ, म जिउनुपर्छ, म गर्नुपर्छ, यहीँबाट मेरो जीवन सुरु गर्नुपर्छ भनेर सुरु गर्नु पर्यो। त्यसपछि परिवारलाई कन्भिन्स गर्नु पर्यो, मेरो उपचार छ भने उपचार गरौँ, यदि छैन भने चाहिँ म पढ्न चाहन्छु अथवा केही गर्न चाहन्छु भनेर चाहिँ लागि पर्नु पर्यो। त्यसपछि परिवारले पनि बुझ्छ र सपोर्ट गर्छ। किनभने भित्र इन्ट्रेस्ट भयो नभएसम्म तैँले यो गर ऊ गर भनेर काम छैन। आफूमा एउटा इन्ट्रेस्ट हुन्छ, अर्कोले अर्को गर भन्यो भने त्यो माइन्डले पनि काम गर्न सक्दैन र सफलता पाउन पनि गाह्रो हुन्छ। त्यो भएर आफूले यो गर्छु है भनेर भित्र चाहिँ इन्ट्रेस्ट राख्नु पर्यो, इच्छा शक्ति राख्नु पर्यो।
त्यो सँगसँगै डेडिकेसन हुनु पर्यो र लागि पर्नु पर्यो। जिन्दगीमा कति अप्स एन्ड डाउन्स आउँछन्, त्यसमा चाहिँ मोडिनु भएन। मेरो इच्छा चाहिँ यही हो, म यही बाटो लाग्नुपर्छ भनेर त्यही बाटो नछोड्यो भने चाहिँ सफल भइन्छ भनेर यसरी चाहिँ म उसलाई कन्भिन्स गराउँछु, सल्लाह दिन्छु भन्ने।
गजब भरतजी। भरतजी, हामीले भनौँ न अपाङ्गता भएको व्यक्तिहरूलाई जुन हामीले हेर्ने दृष्टिकोण छ अथवा हामीले चाहिँ के गर्नु पर्यो भन्दा पनि हामीले गरिरहेको कुरामा चाहिँ के दुई चारवटा कुरा चाहिँ हामीले गर्न रोक्नु पर्यो जस्तो लाग्छ तपाईँलाई?
नर्मल मान्छेहरूले भन्न खोज्नु
हजुर, हामीले अपाङ्गता नभएको व्यक्तिहरूले।
ए, अपाङ्गता नभएको व्यक्तिले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई बोलिने शब्द हुन्छन् नि, आफूले पढेको पढाइको लेभल हुन्छ अथवा यो एजमा 21 सेन्चुरीका मान्छेहरूको एउटा सोच्ने लेभल हुन्छ नि, त्यो लेभल अनुसार प्रयोग गरिने शब्दहरू नै प्रयोग गरिँदैन कि। त्यसले गर्दाखेरि जुन शब्दले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ होच्याइरहेको हुन्छ, पछाडि पारिरहेको हुन्छ, उसलाई गर्छु भन्दा आँट आउने मान्छेलाई पनि पछाडि पारिदिन्छ कि, उसलाई अलिकति आइसोलेसन गरेको जस्तो, अलिकति हेपेको जस्तो, अर्को नागरिक हो कि भनेर व्यवहार गरेको जस्तो, त्यो शब्द चयनमै ठिक छैन मान्छेहरूको। मलाई मास्टर्समा पढाउने सरले प्रयोग गरेको शब्दले पनि मलाई चित्त दुखेको छ एकचोटि। मैले भनेको छु, त्यतिखेरै रेस्पोन्स गरिसकेको छु, तपाईँको लेभलको मान्छेले यो शब्द प्रयोग गर्नु हुँदैन भनेर भनेको छु। एउटा भयो, त्यो एउटा शब्द चयनमा चाहिँ ध्यान दिनु पर्यो एकदमै। मैले बोलेको शब्दले त्यो मान्छेको जीवनमा केही प्रभाव पार्छ कि पार्दैन। कतिपय शब्दहरू आइसकेका छन् त बोलिने शब्दहरू, त्यो शब्दमा किन फ्रेन्डली नहुने, मेरो लेभल पनि हाई हुन्छ भन्ने कुरा मान्छेले एउटा बुझ्नु पर्यो। त्यो भयो। एउटा अपाङ्गता देखिसकेपछि दयाकै भावले हेरिने छ कि हेरिन्छ, कठै बरा यसको खुट्टा रहेनछ, यसले के गरेर खाला, त्यो होइन। मान्छेले के सोच्नु पर्यो, ऊभित्र पनि एउटा खुबी होला है, उसले पनि केही गर्न सक्छ होला है, अवसरको खाँचो छ कि, उसलाई भौतिक संरचनाले पछाडि पारेको छ कि। म जापान र कोरिया गएँ, बङ्गलादेश पनि गएँ, तर बङ्गलादेशमा नेपालको जस्तै रहेछ फिजिकल इन्फ्रास्ट्रक्चरहरू। तर कोरिया र जापानमा जाँदाखेरि चाहिँ म अपाङ्गता छु भन्ने फिल नै भएन कि। त्यो केले गर्दाखेरि भौतिक संरचना, मानव निर्मित भौतिक संरचना अपाङ्ग मैत्री नहुँदाखेरि हामीलाई धेरै समस्या पर्छ। जस्तो कि म उपचार गर्न चाहन्छु, हस्पिटल जान्छु, मलाई टोयलेट लाग्यो, त्यहाँ व्हिलचेयर छिर्ने टोयलेटै छैन, स्टेप्सहरू बनाइदिएको हुन्छ, भर्याङ बनाइदिएको हुन्छ, त्यहाँ म कसरी जाने? कुनै कलेजमा पढ्न चाहन्छु, ल म युनाइटेड कलेज अथवा प्रसादी कलेजमा पढ्न चाहन्छु, नाम निकालेर भन्दा पनि म पैसै तिरेर पढ्न चाहन्छु, तर त्यहाँको भौतिक संरचना अपाङ्ग मैत्री नै भइदिँदैन। मैले टन्न पैसा कमाउँछु अहिले, तर सेभिङ गर्न ब्याङ्क जान्छु, मैले गार्डलाई दिनुपर्छ, मेरो महिनाभरि पसिना बगाएर कमाएको पैसा गार्डको हातमा गएर डिपोजिट गरिदिनु भन्नुपर्छ, मेरो हातले गएर डिपोजिट गर्न पाउँदैन। त्यतिखेर बहुत पीडा लाग्छ नि त। त्यो भएर नर्मल मान्छेहरूले तिनवटा कुरा भने मैले, नर्मल मान्छेहरूले बोलिने शब्दमा चयन गर्नु पर्यो एउटा दयाको भावले हेरिने होइन कि उनीहरूलाई कुनै अवसरको खाँचो छ कि भन्ने कुराले पनि हेर्नु पर्यो। अर्को कुरा भनेको भौतिक संरचनाहरू अपाङ्ग मैत्री बनाउनलाई अपाङ्गता भएका व्यक्ति मात्र लागेर पुग्दैन, त्यसमा चाहिँ नर्मल मान्छेहरू पनि लागि पर्यो भने त्यो अपाङ्गता मैत्री मात्र हुँदैन कि बालबालिका मैत्री पनि हुन्छ, ज्येष्ठ नागरिक मैत्री पनि हुन्छ, प्रेग्नेन्ट महिलाहरूको लागि पनि मैत्री हुन्छ। एउटा दुई चारवटा भर्याङ बनाएको ठाउँमा एउटा स्लोप ऱ्याम्प भन्छौँ हामी, ऱ्याम्प बनाइदियो भने कति मान्छेहरूलाई सहज हुन्छ। त्यो कारणले गर्दाखेरि मानव निर्मित भौतिक संरचनामा पनि नर्मल मान्छेहरूले कुरा उठाइदियो भने अहिले बनाउँछन्, 3-4 तला माथि बनाउँछन्, घर बनाउँछन्, बुढेसकालमा त्यही घरमा आफू अवरोध भइरहेको हुन्छ कि माथि जान सक्दैनन्। मान्छेहरूले त्यति पनि सोध्दैन कि तल्लो तल्ला चाहिँ मैत्री बनायो भने म भविष्यमा तलै बस्छु, बस्न सक्छु, मलाई अरूको सहारा चाहिँदैन भनेर मान्छेले सोध्दैन कि त्यो सोच्न चाहिँ जरुरी छ।
धन्यवाद भरतजी। भरतजी, मैले तपाईँलाई के सोध्न लाग्थेँ त्यही हो। ओके, मैले चाहिँ तपाईँलाई चाहिँ भनौँ न, तपाईँको तिनवटा खुबी, म यो कारणले चाहिँ यहाँसम्म पुगेँ, मसँग यो तिनवटा खुबी छ त्यही भएर यहाँसम्म आइपुगेँ भन्न पऱ्यो भने त्यो खुबीहरू के के हुन्छन् होला?
एउटा हार्डवर्किङ भने अगाडिदेखि नै हार्डवर्किङ, एउटा मिलनसार, एउटा जस्तोसुकै अवस्थामा पनि म कम्प्रोमाइज गरेर अगाडि बढ्न सक्छु कि यस्तो नै हुनुपर्छ, वर्किङ इन्भाइरोमेन्ट यो नै हुनुपर्छ भन्ने चाहिँ म चाहदिनँ। कम्प्रोमाइज गरेर म त्यसमा भिजेर भए पनि आफ्नो टार्गेटलाई पुरा गरेरै छाड्छु।
के गजब, म आफ्नो टार्गेटलाई पुरा गरेरै छाड्छु भनेपछि अलिकति कम्प्रोमाइज गर्ने, फ्लेक्सिबल हुनुपर्ने जरुरत पनि छ मान्छेलाई लाइफमा, होइन?
एकदमै। मान्छेहरूले अहिले के सोच्छन् भने मैले सोचे जस्तै होस्, मैले भने जस्तै होस् भन्ने हुन्छ नि त। त्यो चाहिँ कम्प्लिटली हुँदैन, काहीँ पनि हुँदैन। त्यो भएर कम्प्रोमाइज, फ्लेक्सिबिलिटी चाहिँ हुनैपर्छ। म अपाङ्ग त छु, मलाई सबै ठाउँ अपाङ्ग मैत्री नै चाहिन्छ, सबैले त्यही खालको व्यवहार गरोस् भनेर मैले सोचेँ भने म त्यो अवसर नपाउन सक्छु। जस्तो कि मैले जब गर्नलाई कुनै ठाउँ अप्लाई गरेको छु, त्यहाँ एक्सेस छैन, तर मैले उहाँ मान्छेहरूलाई अर्को तरिकाले कन्भिन्स गरेर भए पनि म बनाउन त सक्छु नि त त्यसलाई एक्सेस। सुरुमै मलाई एक्सेसिबिलिटी चाहिन्छ भनेर भने भने मान्छेहरूले विश्वास गर्दैनन्, अगाडि नै रिजेक्ट गरिदिन सक्छन्, म त्यो अवसर नपाउन पनि सक्छु। त्यो कारणले गर्दाखेरि म फ्लेक्जिबल हुँदै जाँदाखेरि चाहिँ मैले त्यो अवसरहरू प्राप्त गर्न सक्छु। त्यो कारणले गर्दाखेरि फ्लेक्सिबिलिटी एकदमै इम्पोर्टेन्ट छ लाइफमा।
फ्लेक्सिबिलिटी एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ मेरो लागि पनि एकदम राम्रै लेसन हो। भनेपछि कहिलेकाहीँ हामी त्यत्तिकै अडान लिएर हुन्छौँ, नचाहिने ठाउँमा अडान लिनु पनि जरुरत छैन। हामी कहिलेकाहीँ कम्प्रोमाइज गरेर फ्लेक्सिबल भएर अगाडि बढ्दाखेरि सबैलाई राम्रो हुनसक्छ, आफूलाई पनि राम्रो हुनसक्छ, अरूलाई पनि राम्रो हुनसक्छ। यो धन्यवाद। भरतजीले अघि हामीले भनौँ न सुधार गर्नुपर्ने ठाउँहरू अलिकति औँलाइदिनु भयो। म यसलाई अलिकति सकारात्मक रूपमा हेर्ने हो भने चाहिँ पछिल्लो 8-10 वर्षमा यो के अरे डिसेबिलिटीतिर चाहिँ सकारात्मक चेन्जेसहरू चाहिँ के के देख्नु भएको छ?
सकारात्मक चेन्जेस धेरै छन् सर। यो 8-10 वर्षभित्र अपाङ्गतालाई हेरिने दृष्टिकोण फरक भएको छ अहिले। प्लस बोलिने शब्दहरू पनि अब थोरै मात्रामा मानिसहरूले नबुझ्या होलान्, तर धेरै मान्छेहरूले बुझिसके यो क्षेत्रमा। र त्यो एक्सेसिबिलिटीमा पनि पार्कहरू जान्छु म, सपिङ सेन्टरहरू जान्छु, अपाङ्ग मैत्री भइरहेको हुन्छ। प्लस मानिसहरूले त्यहाँका गार्डहरूले पनि तपाईँलाई केही सहयोग चाहिन्छ है भने भन्नुहोस् है भन्नुहुन्छ। जस्तो कि मैले के कुरा भने मैले एसएलसी जस स्कुल लेभलदेखि पढ्दाखेरि अहिले मास्टर्स लेभल आउन्जेलसम्म मेरा साथीहरूले चाहिँ यो अपाङ्ग छ है, यसले गर्न सक्दैन है भनेर चाहिँ हात नदिएको ठाउँ चाहिँ देखाएको छैन है। रियल कुरा गर्ने हो भने मलाई एकदमै सपोर्ट गर्छन् साथीहरू। मैले दिन केही सक्दिनँ, तर साथीहरूले यसले चाहिँ गर्न सक्छ है, यसलाई कमजोरी ठान्नु हुँदैन है भनेर चाहिँ एकदमै रेस्पेक्ट गर्छ। त्यस्तै जस्तो कि अब पसलतिर जाने हो भने पनि पहिला अपाङ्गता भएका व्यक्ति पसल केही सामान किन्न गयो भने पनि उनीहरूलाई माग्ने सरह नै व्यवहार गरेको देख्थेँ कि अहिले चाहिँ त्यो छैन, कम्प्लिटली बन्दै भएको छ। उनीहरू चाहिँ रेस्पेक्ट गर्छ। जस हाम्रो राइट अफ कन्ज्युमर भन्छौँ नि हामी, अपाङ्गता भएका व्यक्तिले पनि आफूले चाहेको सामग्रीहरू चाहिँ किन्न पाउनुपर्छ, आफूले चाहेको ठाउँमा गएर किन्न जानु पाउनुपर्छ भन्ने छ नि, त्यो पनि अहिले विकास हुँदै गइरहेको छ। धेरै कुरा विकास भएको छ। सरकारी लेभलबाट पनि नीति नियमहरू बनाइएको छ र तिनीहरूलाई इम्प्लिमेन्टेसन गर्ने पार्टमा पनि कडाइ गरिएको छ। त्यसले गर्दाखेरि पनि सरकारी लेभल, प्राइभेट लेभल र अपाङ्गता भएका डिपिओजहरूले पनि यसमा चाहिँ लागि परेर होला परिवर्तन जस राम्रो भएको छ। अझै 8-10 वर्षमा धेरै परिवर्तन हुनेवाला छ।
ओके, अब 8-10 वर्ष लाग्नु पनि त्यति राम्रो त होइन, तर सकारात्मक दिशातिर गइरहेछ भनेर चाहिँ हामीले सन्तोष मान्नु पर्यो होइन भरतजी?
हजुर, एकदम हो,
भरतजी, अब हामी लगभग अन्तिम चरणतिर छौँ। मसँग तिनवटा प्रश्न छ हजुरलाई सोध्नलाई। एउटा चाहिँ अघि भर्खर हजुरले एन्सर गर्दाखेरि पनि 10% चाहिँ भगवान्मा पनि अलिकति हेल्प गरिदेलान् कि भन्ने पनि तपाईँले विश्वासको कुरा गर्नुभयो होइन। भनेपछि मैले चाहिँ अलिअलि अस्युम गरिरहेको छु कि भरतजी पनि अलिअलि आस्था चाहिँ राख्नुहुन्छ भगवान्प्रति।
एकदम।
अब आस्था राख्नुहुन्छ भने भगवान्ले चाहिँ तपाईँलाई यो लाइफ दिएर पृथ्वीमा पठाउनुको विशेष कारण चाहिँ के होला त?
यो विशेष कारण भनेको मेरो एक्जाम लिएको जस्तो लाग्छ। मेरो परीक्षा लिइराख्नु भएको छ गडले, यसले गर्न सक्छ कि सक्दैन, यदि यसले गर्न सक्यो भने अर्को लाइफमा पक्कै पनि यसको लाइफ एकदमै राम्रो हुनेछ भनेर मेरो परीक्षा हरेक दुःखमा चाहिँ म परीक्षा सम्झिरहेको हुन्छु गडको। गडले परीक्षा लिइराख्नु भएको छ, मैले इफोर्ट गर्नुपर्छ, मैले हार खानु हुँदैन भन्ने चाहिँ म सोच्छु।
ओके, परीक्षा लिइरहनु भएको छ। परीक्षाकै कुरामा चाहिँ भनौँ न असफलता हामी सबैजनाले भोग्नै पर्छ लाइफमा होइन, सबैजना जहिले पनि सफल भइरहन सक्दैन। अब हामीले कतिचोटि भनौँ न पहिला यो एसएलसीमा फेल भएर पनि मान्छेहरूले आत्महत्या गरे पनि सुन्छौँ, मान्छे म असफल भएँ भन्ने हिसाबले, अथवा कतिजनाले चाहिँ समूहको अगाडि बोल्न एकदम डराइरहेको हुन्छन्, एकताल बोलेर आफ्नो बोली बिगारिसकेपछि म कहिले पनि बोल्दिनँ, म यस्तो गल्ती कहिले पनि गर्दिनँ भनेर पनि गरेर हुन्छन्, अलिकति तर्सेर पछाडि भागिरहेको हुन्छन्। तपाईँको विचारमा असफलता भने के हो र असफलतासँग कसरी डिल गर्नुहुन्छ तपाईँले?
मेरो विचारमा असफलता भनेको चाहिँ एउटा जान्ने अथवा सिक्ने पोइन्ट हुन्छ नि, त्यो हो जस्तो लाग्छ। जस्तो कि म अहिलेसम्म यो ठाउँमा आउनुमा सबै सफलता सफलता मात्र पाएको त छैन होला पक्कै पनि, त्योभित्र असफलता पनि छन् होला। जस्तो कि म कक्षा 4मा पढ्दा सुरुमा म 4 क्लासदेखि नै मेरो पढाइ सुरु भयो। सुरुमा पढ्दाखेरि मलाई 100सम्म 1 2 3 पनि आउँदैन थियो। म 4 क्लास पढ्ने भइसकेँ सरकारी स्कुलमा। त्यतिखेर म सुरुको एक्जाममा फेल भएँ, म्याथमा 0.5 आएको थियो। त्यतिखेर मलाई के भयो होला, म पढ्न सक्दिनँ होला भन्थेँ होला। 100मा 0.5 आउनु भने त त्यो त धेरै तलको कुरा हो नि त। तर पनि मैले हार खाइनँ। ल सरले पनि भन्नुभयो त्यतिखेर, म्याथ सरले, तैँले गरेर खाँदैनस्, त पढ्नुभन्दा पनि बरु केही व्यापार व्यवसाय गर्नतिर लागिस् भने राम्रो हुन्छ होला भन्दाखेरि मलाई एकदमै इख लाग्यो। घरमा गएँ, रोएँ एकचोटि। अनि त्यो असफलताको मेरो आँसु, त्यो आँसुले मलाई एक खालको इनर्जी दियो कि होइन, मैले सरलाई गरेर देखाउँछु भन्ने सोचेँ। घरमा गएर रोएपछि अनि फेरि म्याथ निकालेँ र त्यहाँ ट्युसन पढाउने म्यामहरू हुनुहुन्थ्यो, उहाँहरूलाई अब म म्याथलाई यति धेरै माया गर्छु, यति धेरै पढ्छु भनेर हरेक टाइम म्याथै निकाल्ने, म्याथ प्र्याक्टिस गर्ने। त्यसले गर्दाखेरि पछि 4 क्लासको अन्तिम एक्जाममा म थर्ड भएँ। त्यसै गरी सरले केही भन्नु भएन, ओके ठिक छ। त्यसपछि 5 क्लासको फेरि फर्स्ट भएँ, त्यहाँबाट बोर्डिङ गइदिएँ। त्यही सरहरूले छोड्नु हुँदैन, तिमी यही स्कुल पढ्नुपर्छ, तिमीले हाम्रो स्कुलको मेहनत इज्जत राख्छौ, मेहनती छौ एकदमै, छोडेर जानु हुँदैन भन्नुहुन्थ्यो। तर म छोडेर गएँ। त्यो कारणले गर्दाखेरि जब मैले असफलता पाएँ, त्यहाँ केही कुरा सिकेँ, गर्नुपर्छ, म हार खानु हुँदैन भने नि। त्यो कारणले गर्दाखेरि असफलता हरेक मान्छेको लाइफमा आउँछ। त्यो असफलतादेखि टाढा जाने होइन कि त्यसलाई फेस गर्दै अगाडि बढ्यौँ भने चाहिँ पक्कै पनि सफलता आउँछ। एउटा सिक्ने मौका दिया हुन् गडले, त्यो लेभलमा चाहिँ सिकेर अगाडि बढ्यौँ भने सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ।
ओके, सो एउटा सिक्ने मौका दिएको हो गडले। भरतजी, अर्को क्वेसन चाहिँ स्पोर्ट्स किन, स्पोर्ट्समा कसरी आकर्षित हुनुभयो, त्यसको बारेमा पनि छोटो कुनै छ भन्न लागेको भने
ओके, मैले स्पोर्ट्समा म सानैदेखि खुट्टा नचले पनि सानोमा त्यहाँका साथीहरूले भलिबल खेल्थे मेरो गाउँमा जाजरकोटमा। भलिबल खेल्दाखेरि चाहिँ म भुइँमै बसेर भलिबल खेल्थेँ कि उभिनै पर्दैन थियो मलाई। राम्रो भलिबल खेल्थेँ भुइँमै बसेर, अनि साथीहरू पनि छक्क पर्थे, अनि ट्राई गर्थे उनीहरू बसेर खेल्नलाई। त्यहाँदेखि नै मलाई स्पोर्ट्स एकदमै मन पर्थ्यो। त्यसपछि आएँ होस्टेलमा आएँ। होस्टेलमा आउँदाखेरि किपर बसिदिने, भुइँमै बसेर किपर बसिदिने फुटबल खेल्दाखेरि। अनि मेरो हात लामो लामो हुने, अनि उनीहरूले गोल पसाउँछु भन्दा पनि मेरो हातले रोकिदिँदाखेरि उनीहरू छक्क पर्थे। त्यसपछि व्हिलचेयरमा बस्न थालेँ। व्हिलचेयर बस्दाखेरि क्रिकेट खेल्थेँ कहिलेकाहीँ साथीहरूसँगै बसेर। रनर चाहिँ अर्कै राख्थेँ, नर्मल मान्छे, आफू चाहिँ ब्याट हान्ने काम मात्र गर्थेँ। अनि त्यसमा पनि राम्रै स्पोर्ट्स खेलिरहेको थिएँ। अनि होस्टेलमा 8-9 क्लासमा पढ्दाखेरि चाहिँ मैले एउटा टिभीमा प्रोग्राम देखेँ, अपाङ्ग आवाजबाट चाहिँ व्हिलचेयर बास्केटबल खेलिरहेको भिडियो देखेँ। अनि मैले त्यो भिडियो देखेपछि ओहो, म खेल्नै पर्छ यो, म व्हिलचेयरमा बसेको छु, मैले यो व्हिलचेयर बास्केटबल खेल्नै पर्छ र म मेरो इच्छा पुरा गर्नै पर्छ भन्ने सोच थियो। त्यसपछि अब कहाँ जाने, के गर्ने, के पनि थाहा थिएन त्यो सम्बन्धी। अब त्यहाँ होस्टेलको सरलाई सोध्नु भने के अरे सोधौँ, डर लाग्थ्यो, खासै सोध्दैन थियो त्यस्तो कुराहरू। त्यसपछि जाँदै गर्दाखेरि म 11मा पढ्दै थिएँ, विलियम्स कलेजमा कुमारीपाटी र किर्तिपुरमा बस्थेँ। त्यही रत्नबहादुर राई, उहाँ क्रिस्चियनिटीमा विश्वास गर्नुहुन्थ्यो र उहाँले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ त्यो सुसमाचार सुनाउन आउनु भएको रहेछ किर्तिपुर, अर्को अपाङ्गताको घरमा। अनि मलाई देख्नुभयो, अनि प्रार्थना गरिदिन्छु तिम्रो लागि भन्नुभयो। ओके हुन्छ भने। अनि प्रार्थना गर्दै हुनुहुन्थ्यो, गरेर सिद्धिएपछि हामी यसरी यसरी बास्केटबल खेल्दैछौँ भन्नुभयो। उहाँ त्यस्तै 45देखि 48 वर्षको हुनुहुन्थ्यो होला। अनि तपाईँहरू यति बुढो हुनुहुन्छ, कसरी खेल्नुहुन्छ भन्नु। हामी 4-5 जना छौँ, त्यस्तै रमाइलोको लागि खेल्छौँ, एक्सर्साइज पनि हुन्छ, उस्तै उस्तै साथीभाइ भेट्दाखेरि चाहिँ एउटा पीडा हुन्छ नि, त्यो पीडा चाहिँ हट्दो रहेछ भन्नु। आउन त कहिलेकाहीँ आऊ भेट भन्नु। हुन्छ ठिक छ भने जावलाखेल जाँदाखेरि 4जना बुढा बुढा मान्छे 45 कटेका दाईहरू भेटेँ। त्यसै खेल्नु न त कसरी खेल्नु हुँदो रहेछ भनेर अनि खेल्नुभयो, उहाँहरूले देखाउनु भयो। त्यसपछि मैले पनि ट्राई गरेँ, मसँग पनि व्हिलचेयर थियो। खेल्दै जाँदाखेरि मेरो सुरुमै दुइटै हातमा घाउ भयो। अनि एकचोटि घाउ भयो, ठिक छ, अर्कोचोटि पनि आउँछु भने अर्को शनिबार पनि व्हिलचेयरमै किर्तिपुरबाट जावलाखेल सेन्ट जेभियर्स स्कुलमा खेल्थ्यौँ हामी, अहिले पनि त्यहीँ खेल्छौँ। त्यहाँ ट्रेनिङ गर्न आउँदाखेरि दिनकै घाउ हुन थाल्यो। पछि कलेज जाँदाखेरि टिचरले गाली गर्नुभयो, यसरी घाउ बनाएर के गरेको भन्नु। यसरी स्पोर्ट्स खेल्दैछु सर, म सिक्दैछु भने। यसरी घाउ बनाएर खेल्नु हुँदैन, नखेल छोडिदियो भन्नु। त्यसपछि चाहिँ जावलाखेलमा आइसकेपछि अरू म मात्र यङ अलिकति, अनि त्यसपछि दाइहरू अलिकति जेनेरेसन ग्याप भएको जस्तो फिल पनि भयो मलाई। र मसँगै पढेका, होस्टेलमा पढेका साथीहरू, स्कुलमा पढेका साथीहरूलाई पनि भने, कुनै कुनै साथीहरू अपाङ्गता पनि हुनुहुन्थ्यो। अनि उहाँहरूलाई भन्दाखेरि हामी खेल्न सक्दैनौँ होला, आऊ न एकचोटि हेर्नलाई, एटलिस्ट हेर्न त आऊ भने आए। त्यसरी खेल्दै गयौँ र खेल्दै जाँदाखेरि 8-9 जना भयो। अनि उहाँहरूले के भन्नुभयो मलाई भन्दाखेरि, भरत आएपछि हामीसँग साथी पनि धेरै भए, अब यसलाई एक्सर्साइजको रूपमा, इन्टरटेनमेन्टको रूपमा मात्र नभएर एउटा क्लबै फर्म गरौँ, गभर्मेन्टको एउटा अर्ग्यान बनेर जाऊँ, राम्रै हुन्छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि सबैले ओके गरे अनि भोटिङ गर्न थाले। अनि अब भरतलाई नै अध्यक्ष दिने, उसले कभर गर्न सक्छ भनेर मलाई त्यतिखेर नै 2072मा 15मा हामीले जावलाखेलको चौरमा थियौँ। भूकम्प आइरहेको बेला हामी टेन्टमै थियौँ। टेन्टमा हुँदाखेरि त्यो सहमति भयो। त्यसपछि हामी त्यहाँबाट जिल्ला प्रशासन कार्यालय जाने, त्यहीँबाट पानी परिरहेको हिलोमा व्हिलचेयर गुडाउँदै गुडाउँदै सिडिओ कार्यालयको सिडिओले पनि गाली गर्नुभयो, यतिखेर तपाईँहरूलाई किन हतार छ क्लब खोल्नलाई, यस्तो अवस्था छ भन्नु। होइन सर, हामीलाई गर्नै पर्नेछ भन्यौँ। त्यहाँ कन्भिन्स गऱ्यौँ, गर्दै गयौँ। त्यसपछि हामीसँग बढ्दै बढ्दै गए साथीहरू 24 जना, मेल र फिमेल गरेर खेलाडीहरू 24 जना भयो। ट्रेनिङ गर्ने, हरेक टाइम बोलाएको बेला साथीहरू आइदिने, त्यो गर्दाखेरि चाहिँ स्पोर्ट्स यसरी अगाडि बढ्दै गयो। टुर्नामेन्ट पनि हामी ठाउँ ठाउँमा गयौँ, पोखरा खेल्न गयौँ, धरान गयौँ, जुम्ला, कालीकोट, यो के भन्छ रुम्जाटार, यसरी खेल्दै जाँदाखेरि अवेरनेस पनि बढ्दै गयो, मान्छेहरूले बुझ्दै गयो स्पोर्ट्सको बारेमा। र जावलाखेल खेल क्लबबाट हामीले कलेज र स्कुलहरूमा पनि डेमोन्स्ट्रेसन म्याच गराउने, डिसेबिलिटीको बारेमा इन्टरेक्सन क्लास राख्ने। बृहस्पति स्कुलमा पनि पहिलोचोटि हामीले राखेका थियौँ। त्यतिखेर टिभी कभरेज चाहिँ राम्रो भएको थियो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अझै मोटिभेसन दियो कि हामीले गरेको काम अझै राम्रो रहेछ। त्यसले गर्दाखेरि कति थुप्रै स्कुलले तल्लो फ्लोर चाहिँ अपाङ्ग मैत्री बनायो कि टोयलेट पनि व्हिलचेयर एक्सेस बनाइदिए। त्यसले गर्दाखेरि अरू अपाङ्गता भएको व्यक्तिलाई आएर शिक्षा लिनलाई चाहिँ सजिलो भयो। यसरी चाहिँ मेरो स्पोर्ट्सको जर्नी सुरु भएको, अहिले यो लेभलमा पुगेको छ।
सुन्दाखेरि पनि गजब रमाइलो भयो भरतजी। म सोधौँ नसोधौँ भइरहेको थियो क्वेसन चाहिँ, सोधेको राम्रै भएछ। अन्तिम प्रश्न भरतजी, अघि तपाईँले भन्नु पनि भएको थियो, अलिकति डिस्ट्र्याक्ट गर्नलाई, भनौँ न कुनै स्ट्रेस आउँदैछ भने डिस्ट्र्याक्ट गर्नलाई किताब पढ्छु, म्युजिक सुन्छु भनिरहनु भएको थियो। कस्तो खालको म्युजिक सुन्नुहुन्छ र म्युजिकले तपाईँलाई के दिन्छ?
मैले सुन्ने म्युजिक भनेको चाहिँ म उतै पश्चिमतिरको भएर होला, मलाई धेरै लोकदोहोरी चाहिँ मनपर्छ। लोकदोहोरी चाहिँ खुब मन पराउँछु, आफूले पनि अलिअलि गाउने। अनि पहिला लुकीछुपी बाउआमाबाट लुकीछुपी गोठाला जाने, साथीहरूसँग गाएको सुन्ने, अरू ठुल्ठुला दिदीबहिनीहरूले गाएको पनि सुन्ने भएको कारणले गर्दा मलाई लोकगीत चाहिँ मनपर्छ। एकदमै इनर्जी दिन्छ कि लोक। अलिकति मलाई टेन्सन भयो केही भयो भने मैले म्युजिक सुनेँ भने चाहिँ अलिकति रिलिफ फिल हुने त्यस्तो हुन्छ। त्यो भएर मैले त्यस्तो खालको सङहरू सुन्छु। अहिलेका मोडर्न गीतहरू कस्ता कस्ता आछन् त्यस्तो चाहिँ खासै मन पर्दैन मलाई। पहिलाकै ट्रेडिसनल सङहरू चाहिँ, नारायण गोपालका सङहरू, त्यस्ता सङहरू चाहिँ सुनिरहेको हुन्छ।
ए, ट्रेडिसनल लोकदोहोरी, नारायण गोपालको गीतहरू चाहिँ ट्रेडिसनल नै मनपर्छ अहिलेको पपहरू भन्दा पनि। हामी सेसनको एन्डमा छौँ भरतजी। पहिला सुरु त एकदम धेरै धेरै धन्यवाद आइदिनु भयो भरतजी। मैले यो तपाईँसँग कुरा गर्दाखेरि पनि एकदमै इन्जोय गरेँ कुरा गरेको, अनि तपाईँबाट धेरै सिक्ने मौका पनि पाएँ। धेरै कुराहरू मैले अब बसेर टिपेर राख्नु पनि पर्ने छ होइन। दुई चारवटा टेक्निकहरू युज गऱ्यो भने एकदम फाइदा पनि हुन्छ। जुन तरिकाले तपाईँले स्पिरिचुअलिटी भनौँ न, अलिअलि भगवान्तिरको आस्थालाई पनि सङ्घर्षसँग जोडिरहनु भएको छ, अनि कसरी चाहिँ आफ्नो सङ्घर्षलाई मिनिङ दिइरहनु भएको छ होइन, अनि त्यसपछि सफलतातिर चाहिँ कसरी आफूले आफूलाई पनि इन्सपायर गरिरहनु भएको छ नि त, अनि अरूले बोलेको नराम्रो वचनलाई पनि त्यसलाई चाहिँ एउटा किसिमको ऊर्जा बनाएर आफूलाई झन् अगाडि बढाइरहनु भएको छ। यो कुरा सुन्दाखेरि एकदमै कम्प्लिटली इन्सपायर्ड छु तपाईँबाट, अनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब मैले चाहिँ भ्युवर्सहरूलाई पनि, म यसपछि चाहिँ भरतजीलाई दिन्छु, भ्युवर्सहरूलाई पनि प्लिज सब्सक्राइब गरिदिनलाई रिक्वेस्ट पनि गर्छु। हाम्रो यसबाट खासै के पनि अरू बेनिफिट चाहिँ छैन, तर बेनिफिट चाहिँ कस्तो भन्दाखेरि हामी अब भरतजीहरू जस्तो इन्सपायरिङ मान्छेहरूलाई चाहिँ तपाईँहरूको अगाडि लिएर आउन सक्छौँ, जोबाट चाहिँ हामीले केही सिक्न सकौँ होइन। हामी एकदमै सङ्घर्षरत स्थितिबाट गुज्रिरहेको बेलामा चाहिँ कसरी आफूलाई बाहिर उभार्ने होइन, फेलियरबाट कसरी आफूलाई निकाल्ने अथवा कस्तो किसिमको सोचाइले चाहिँ हामीलाई बाहिर निक्लिन मद्दत गर्छ भन्ने कुरा सिक्न सकौँ भनेर हो। सो हामीलाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। भरतजीको मैले युट्युब त्यो लिङ्क र आर्टिकलको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिएको छु, प्लिज त्यसलाई पनि हेरिदिनु होला। उहाँको कथा उहाँले अहिले पनि भन्नु त भयो, तर अझ विस्तृत रूपमा पनि छ। उहाँले बास्केटबल खेलिरहेको भिडियोजहरू पनि छ, तपाईँलाई हेर्नु मन छ भने डिस्क्रिप्सनमा छ। अनि यति भन्दै भरतजी, मैले केही छुटाएको छु अथवा तपाईँको केही स्पेसल मेसेज छ भ्युवर्सहरूलाई भने पनि त्यो पनि दिइदिनु होला, अनि तपाईँले नै यो कार्यक्रमको अन्त्य गरिदिनु होला प्लिज।
हस्, thank you so much Bhuwan sir. Special thanks to Bhuwan sir, Arun sir, Sukalpa इन्टरनेसनलको CEO Arun sir connect गराइदिनु भयो, यहाँसम्म आफ्नो स्टोरी बताउन पाएँ र भ्युवर्सहरूलाई पनि thank you भन्न चाहन्छु र सब्सक्राइब गरिदिन हुन विनम्र अनुरोध गर्दछु। मेरो परिवारलाई म जे गरिरहेको छु म त्यसमा एकदमै सन्तुष्टि छु र बुवाले आमाले जति गर्व गर्नुभएको छ सबैले गर्व गरिदिनु हुन अनुरोध गर्दछु र समाजलाई परिवर्तन गर्नको लागि म एउटा उद्देश्य लिएर हिँडेको छु, त्यसमा चाहिँ सबैको साथ हुनेछ भन्ने विश्वाससहित सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई आफ्नो मनोबल घटाउने होइन कि बढाउनुहोस् र आफू त्यो घरको चार वालको पिलरभित्र सीमित भएर नबस्नुहोस्। अपाङ्गता जति बाहिर निस्क्यो त्यति निको हुने रोग हो भन्न चाहन्छु र सम्पूर्णलाई मेरो स्टोरी सुनिदिनु भयो, लाइक कमेन्ट गरिदिनु होला अझै पनि। र यो कोचमी टिमलाई सम्पूर्णलाई धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद।
Thank you, good night सबैजना।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो। तपाईँ पनि डाउनलोड गर्नुहोस्, किनकि यसमा सबै छ।